भन्दा पनि मैले जस्ट म्याथ अलिअलि पढ्दाखेरि चाहिँ मैले के चाहिँ बुझेँ भने अब यो चाहिँ साउथ एसियन कन्ट्रीको बारेमा लेखि नै रहेको थियो होइन। अब जुनमा चाहिँ इन्डिया, यो मेक्सिको, फिलिपिन्स, बङ्गलादेशहरूको रेमिटान्स चाहिँ यिनीहरूले हाई रिसिभ गर्दो रहेछ। नेपालको पर्सेन्टेज चाहिँ त्यति बेला 19.8। अनि त्यस्तै त्यस्तै अलिअलि पढ्दै थिएँ सर। यो पनि ठ्याक्कै पढि चाहिँ सकाएको, अलि दिमागमा लिइहाल्न नसकेको कन्टेक्स्टमा चाहिँ छ यो चाहिँ।
ए।
त्यो सिचुएसनमा धेरै बेसी पढाएन।
ए, ओके। ओके, अनि पढ्नुभयो, त्यसैमा म खुसी छु। अनि राज सरले त यहाँ राइटअपमै लेखेर ल्याउनु भएको छ होइन, त्यसको लागि पनि म एकदम खुसी छु होइन।
Thank you sir.
अब यो हाम्रो यो भनौँ न यो रिसर्चको प्रक्रिया अथवा हामीले रिसर्च गर्दै गर्दाखेरि भनेको हामीले यत्तिकै कति कुरा चाहिँ पढ्दै जाँदाखेरि भनौँ न लिट्रेचरहरू रिभ्यू गर्दै जाँदाखेरि धेरै कुराहरू अलिकति नयाँ खालको नलेज पनि हुन्छ र त्यो नलेज भित्रैबाट पनि भनौँ न कहिलेकाहीँ कुराकानीबाट पनि नयाँ खालको आइडिया आउँछ। अनि त्यसपछि डाटाको बारेमा होइन, अनि डाटामा पनि जस्तै हजुरले भन्नुभयो एनएलएसएसको चाहिँ कतिवटा हाउस होल्ड रहेछ भन्ने तपाईँलाई थाहा भयो नि त होइन, अथवा एनएलएसएस भन्ने डाटामा चाहिँ कतिवटा हाउस होल्ड हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अनि त्यसपछि तपाईँले भर्खरै भन्नुभयो इन्स्ट्रुमेन्टल भेरिएबल भन्ने चाहिँ भर्खरै सुन्नुभयो भन्नुभयो होइन। अनि
हजुर,
यी कुराहरू होइन, त्यो भएर लिट्रेचर चाहिँ सकेसम्म अब भनौँ न राम्रो खाले नै पढ्न पर्ने हुन्छ। अब यो राम्रो र नराम्रोलाई फेरि डिसर्न गर्ने कुरा के हुन्छ भन्दाखेरि जस्तै मैले तपाईँलाई दुईवटा पेपर पठाएको थिएँ, एउटा त्यही यो आइभी अप्रोच युज गरेको हाउस होल्ड एक्सपेन्डिचरवाला, यो चाहिँ वर्ल्ड डेभलपमेन्ट भन्ने छ होइन। मैले स्क्रिन सेयर गर्न चाहेँ। जस्तै यो वर्ल्ड डेभलपमेन्ट भन्ने यो जुन जर्नलको नाम छ नि है, यो भनेको चाहिँ ओके, मेरो भोइस आइरहेको छ नि है रहेछ?
आएको छ सर।
ए ओके, मैले एकचोटि राज सरलाई चेक गर्न चाहेँ। राज सर
हजुर सर,
हजुर हुनुहुन्छ नि है?
छु सर म आज यहाँ बत्ती गएर मेरो
ए ओके, ए ओके, हुन्छ ल, त्यही ठिकै छ, हामी कन्टिन्यू गर्दै थियौँ। अघि चाहिँ एकैछिन तपाईँलाई खोजेको थिएँ मैले, ठिकै छ, त्यो फेरि आउँछु म।
सर, मैले अलिकति डिस्टर्ब गरिहालेँ।
ओके हजुर भन्नुहोस् न।
अब राज सरको पर्सपेक्टिभबाट नि सुनाउन भनेर सर, उहाँले त लेख्नु पनि भएको छ नि त।
ए ए ए हुन्छ, त्यसो भए मैले
मैले चाहिँ हस् म्याम, यो सुरक्षा म्याम, यो चाहिँ मेरो मैले चाहिँ वास्तवमा सरस्वती मैले तिनवटा पार्ट, एउटा एब्स्ट्र्याक्ट सरले भन्नुभयो हुनाले एब्स्ट्र्याक्ट पढेँ सर, अनि मैले इन्ट्रोडक्सन र अनि कन्क्लुजन तिनवटा गरेँ सर मैले। अनि यो मुख्य चाहिँ सरले यो सुरुमै हामीलाई यस्तो गराउँदाखेरि चाहिँ मलाई एकदम आफैलाई पनि एउटा इमर्स हुने त्यो मौका पनि मिल्यो। जस्तो यो चाहिँ मैले एउटा प्याटर्न मैले प्याटर्नमा फलो गरेको थिएँ सर। मैले प्याटर्नमा फलो गरे हुनाले चाहिँ मैले जस्तो यसको ओभरभ्यू के छ त्यही ठ्याक्क एब्स्ट्र्याक्टमा जे छ मैले सर इन्ट्रोडक्सनको हाम्रो रेशम सरको चाहिँ जे छ त्यसबाट मैले लिएँ सर। अनि त्यस पछाडि यसको मेजर इस्युजहरू के के हो भनेर ठ्याक्क त्यो इन्ट्रोडक्सनको पार्टभन्दा मुनि जस्तो रेमिटेन्सको मेजर इस्युज भनेर रेमिटेन्स डिपेन्डेन्सी एउटा मेजर इस्यु भयो। त्यसपछि गएर यसले मुख्य डिल गर्न खोजेको कन्जम्सन र इन्भेस्टमेन्टको तपाईँको रिलेसनसिप्स र अनि यसको चाहिँ हाम्रो यसले जिडिपीमा कन्ट्रिब्युसन कसरी गरेको छ, अनि लास्टमा चाहिँ पोलिसी इम्प्लिकेसनमा लास्टमा त्यो चाहिँ के भन्छ कन्क्लुजनमा भएको हुनाले मैले त्यही नै लिँदिएँ।
हजुर
अनि यो चाहिँ हजुरको यो यसको पेपरको स्ट्रेन्थ चाहिँ मैले वास्तवमा यो स्ट्रेन्थ विकनेस भन्ने कुरा मलाई थाहा हुन्थेन। अनि हाम्रो पढाउँदाखेरि चाहिँ सरले यो पेपर गर्दाखेरि कसरी स्ट्रेन्थ विकनेस पनि भन्नुपर्छ भन्ने हुनाले चाहिँ मैले दिउँसोतिर यसो स्ट्रेन्थ र विकनेस पनि यसो विक हुन्छ, अनि त्यसको लिमिटेसन्स पेपरको के हो भनेर यहाँ मैले त्यति त गर्न सकिनँ सर। त्यसैलाई मैले ठ्याक्कै एक किसिमले भन्ने हो भने कपी पेस्टै गरे जस्तो गरेर त्यो बिचको लाइनलाई चाहिँ कपी पेस्टै गरे जस्तो गरेर त्यो डिस्कसनको पार्टको तलमा रहेछ, मैले त्यही नै राखिदिएको छु सर।
हजुर
अनि यसको लिमिटेसन चाहिँ डाटा कन्सट्रेन्ट छ सर।
हजुर
यो रेशम सरको चाहिँ जुन हाम्रो कन्ज्युम बट not invested भन्ने उसमा चाहिँ, अनि त्यसपछि तपाईँको यो डाटा कन्सट्रेन्ट्समा यो सेकेन्डरी डाटामा रिलाइ छ।
हजुर
त्यसपछि आउनु त अब रेमिटेन्सको सेकेन्डरी डेटा नै हुने भइहाल्यो। त्यसपछि आइसकेर सेक्टरल फोकस मात्रै छ।
हजुर।
सेक्टरल फोकस भनेको जस्तो सर्टेन इकोनोमिक भेराइबल्सहरूलाई मात्रै लिएको छ, यो त अब लिमिटेसन्सको यो भइहाल्यो। अनि कन्क्लुजनको मैले ठ्याक्कै त्यही उस पेपरमा कन्क्लुजनको त्यही पार्ट, लास्ट पार्टबाट मैले त्यो ड्र गरिदिएँ सर। अनि अर्को मलाई अलिकति अझ बढी इन्ट्रेस्ट लागेको चाहिँ यो do remittance shape household expenditure भनेर एभिडेन्स फ्रम नेपाल भनेर मलाई यो पढ्दाखेरि चाहिँ दुई तिनवटा कुरा मलाई एकदम यसले ट्रिगर गर्यो। कस्तो भन्दाखेरि जस्तो यो पढ्दाखेरि मलाई अलिकति अब एब्स्ट्र्याक्ट पढेँ अनि पहिलोचोटि एब्स्ट्र्याक्ट बुझेन सर, त्यसपछि गइसकेर अनि इन्ट्रोडक्सन पढियो, इन्ट्रोडक्सनबाट अनि लास्टमा कन्क्लुजन, सरले हामीलाई सरले त्यही नै भन्नुभएको थियो, पहिला चाहिँ एब्स्ट्र्याक्ट हेर्ने, त्यसपछि कन्क्लुजन र अनि इन्ट्रोडक्सन त्यसपछि जाने भनेर चाहिँ हामीलाई एकदमै त्यो हाम्रो मेरो त एमबिएस हो सर, अनि त्यो भन्नुभयो हुनाले चाहिँ मैले त्यसरी नै गरेँ।
हजुर। हजुर।
अनि मलाई एक दुईवटा कुरा चाहिँ के यसले के पेपरले के गर्यो भन्दाखेरि जस्तो मैले त मेरो मार्केटिङ मेजर मेरो मार्केटिङ हो, जस्तो रेमिटेन्सले फर इक्जाम्पल यही यसैसँग ठ्याक्कै do remittance shape household expenditure भन्यो भनेदेखि चाहिँ मैले यदि do remittance impact मतलब impact of remittance on consumer behaviour भनेर मैले लेखेँ भनेदेखि अब मैले त्यस्तोमा के के भेराइबलहरूलाई चाहिँ मैले चाहिँ कन्सिडर मतलब लिने, यदि मैले आर्टिकल लेख्नु पऱ्यो भनेदेखि चाहिँ आर्टिकल लेख्नलाई मैले कोसिस गरेँ भनेदेखि के के भेराइबललाई चाहिँ मैले चाहिँ गर्ने, अनि डेटाहरू कसरी चाहिँ गर्ने, अनि मलाई त्यो पार्ट चाहिँ मलाई यसले एकदम ट्रिगर गर्यो सर। हुन त त्यहाँ डेटाहरू पनि छ, अनि त्यो डेटाहरूमा पार्ट चाहिँ मैले हेरिनँ सर, त्यो अलिकति अलि कुनै छ त्यो डिस्क्रिप्टिभ भने हुनाले खासै डिस्क्रिप्टिभ हेर्नुपर्ने खासै त्यस्तो छैन, सरस्वती त्यो उसमा राखे होला भनेर मैले त्यति पनि त्यति सिरियसली मैले हेरिनँ।
हजुर।
अनि मलाई चाहिँ यसले अलिकति मलाई कहाँ लैजान्छ त, मैले जाने बाटो कुन चाहिँ हो भन्ने कुरा चाहिँ यो आर्टिकलले मलाई अझै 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 चाहिँ अलिकति स्पष्ट रूपमा अलिकति अगाडि भयो। अनि मैले चाहिँ के सोचेँ भन्दा यो कुरा चाहिँ म सरलाई सोध्छु, मतलब जस्तो मैले चाहिँ impact of remittance on consumer behaviour भनेर मैले आर्टिकल लेख्न सुरु गरेँ भनेदेखि मैले के variable, what variable should I take into account र मैले कसरी सुरु गर्ने त आर्टिकल भन्ने कुरा चाहिँ मलाई एकदम स्ट्राइक गर्यो सर यो उसले चाहिँ। अनि मैले यसो सोचेँ अब फेरि कहाँ अपलोड गर्ने, अनि सरलाई चाहिँ मैले त्यो के भन्छ म्यासेजमा इमेल एड्रेस गरेर गरे होस्। मैले यसमा चाहिँ अब मैले यसमा त्यही यो फ्रेमवर्क चाहिँ मैले ठ्याक्कै त्यही फ्रेमवर्क माथिकै फ्रेमवर्कमा मैले चाहिँ राख्ने सर यसमा यति हो सर मैले।
ए, ठिक छ होइन, लगभग हाम्रो फ्रेमवर्क नै त्यति नै हो। तपाईँले पढ्नुभएछ अनि मजाले लेख्नुभयो होइन। अब त्यो नि मैले अघि नै भने नि, मैले चाहिँ त्यो एक्सपेक्ट पनि गरिरहेको थिइनँ, जस्ट अब पढेर आउनुहुन्छ र यस्तै डिस्कसन हुन्छ अनि त्यसमा मैले एक्सप्रेस गर्ने कुराहरू चाहिँ हुन्थ्यो होला भन्ने थियो, तर तपाईँले लेखेर पनि ल्याउनु भयो, त्यसले चाहिँ अझै त्यो भनौँ न तपाईँको रिसर्चप्रति अलिकति इन्ट्रेस्ट, किन भन्दाखेरि यो रिसर्चमा चाहिँ यो प्रोएक्टिभनेस पनि चाहिन्छ भनौँ न, आफूले नै एक कदम अगाडि चाल्न पर्ने हुन्छ होइन, if you're interested in research.
एकदम एकदम सर, यो कस्तो
अनि यो अलिकति कस्तो भने लोन प्रोसेस पनि हो भनौँ न, कसैले तपाईँलाई पुस गरिदिने अथवा कसैले चाहिँ ऊ गरिदिने भन्दा पनि आफैले आफूलाई पुस गरेर आफैले आफैलाई अलिकति सोचेर गर्नुपर्ने हुन्छ। सो त्यसको लागि फेरि मैले धन्यवाद दिन चाहेँ। अनि अब तपाईँको क्वेसनमा अब कन्ज्युमर बिहेभियर होइन, अब कन्ज्युमर बिहेभियर भन्दै गर्दाखेरि अब हाम्रो पनि यो जुन पेपर छ यो एक्सपेन्डिचरवाला होइन, अब एक्सपेन्डिचर पनि एउटा वान अफ the भनौँ न कन्ज्युमरकै बिहेभियर हुनसक्छ होइन। अब कन्ज्युमरको बिहेभियर अथवा हाम्रो इन्डिभिजुअल हाउस, अब यो चाहिँ हाम्रो हाउस होल्ड लेभलमा भएको स्टडी भयो होइन। अब हाउस होल्ड नभएर इन्डिभिजुअल लेभलमा जाउँ हामी होइन एकचोटि, किन भन्दाखेरि कन्ज्युमर भनेको त इन्डिभिजुअल हो होइन। अब हाउस होल्ड पनि हजुर
माइक्रो हिजो भन्नुभएको जस्तो माइक्रो पर्सपेक्टिभमा हामी हेर्नु पर्यो।
हजुर माइक्रो, अब जस्तै हाम्रो यो दुईटा पेपरमा हजुर भर्खरै हामीले तपाईँले चर्चा गर्नुभएको यो खुसबु मिश्रको do remittance reshape household expenditure evidence from Nepal भन्ने पेपर पनि माइक्रो नै हो होइन, अथवा माइक्रो डाटा नै हो, माइक्रो लेभलकै स्टडी हो होइन। अनि अब यसमा चाहिँ त्यो त्यो डाटा चाहिँ जस्तै फुड एक्सपेन्डिचर भनेको छ अथवा एजुकेसन एक्सपेन्डिचर भनेको छ अथवा हेल्थ एक्सपेन्डिचर भनेको छ, त्यो चाहिँ हाउस होल्ड लेभलमा भयो होइन। हाउस होल्ड लेभलमा चाहिँ एउटा कुनै घरले चाहिँ कति खर्च गर्दो रहेछ त भनेर उसले डाटा इन्फर्मेसन गरेको छ विभिन्न क्याटेगोरी अफ एक्सपेन्डिचरमा, र त्यसमा उसले रेमिटेन्स हेरेको छ होइन, अथवा रेमिटेन्सले गर्दाखेरि चाहिँ त्यसको प्याटर्न के भएको छ भनेर हेरेको छ भनौँ न होइन। अब यो बिङ क्रस सेक्सनल स्टडी एउटा पोइन्ट अफ टाइममा चाहिँ कलेक्ट भएको डाटा हो र यसले चाहिँ ठ्याक्कै बिहेभियर अथवा हाउस होल्डको चाहिँ बिहेभियर कम्प्लिटली नदिन सक्छ होइन। अनि तपाईँले भने जस्तो कन्ज्युमर बिहेभियर भनिसकेपछि अब इन्डिभिजुअल लेभलमा जानुपर्ने हुन्छ। इन्डिभिजुअल लेभलमा जस्तै अब अलिकति यो अहिले हाउस होल्डभन्दा पनि माइक्रोमा जानु पऱ्यो होइन। भनेको हाउस होल्डमा के भयो भन्दाखेरि समग्र परिवारले अथवा समग्र त्यो एउटा घरले चाहिँ जस्तै राज सरको परिवारले चाहिँ कति खानामा खर्च गर्छ अथवा कति चाहिँ यो एक्सपेन्डिचरमा खर्च गर्छ भनेर अब तपाईँले कन्ज्युमर नभएर अब एउटा हाउस होल्डलाई चाहिँ एज अ कन्ज्युमर मान्ने हो भनेदेखि राज भन्ने चाहिँ एउटा राजकुमार सरी राज सरको चाहिँ घरलाई चाहिँ एउटा कन्ज्युमर मान्ने हो भनेदेखि उसले चाहिँ रेमिटेन्स पाउँदाखेरि चाहिँ कति कस्तो खालको बिहेभियर गर्दो रहेछ त होइन। भनेको जस्तै उसले चाहिँ रेमिटेन्स पाउने बित्तिकै खानामा बढी खर्च गर्दो रहेछ कि अथवा यतापट्टि हेल्थमा गर्दो रहेछ कि अथवा हाउस होल्ड लेभलमा गर्दो रहेछ, सरी के अरे हेल्थ एक्सपेन्डिचरमा गर्दो रहेछ अथवा एजुकेसनमा गर्दो रहेछ, त्यो पनि एउटा खालको बिहेभियर हो नि त होइन। जस्तै तपाईँले अब अघि न ट्रिगर भयो भन्ने कुरा ठ्याक्कै यसरी नै सोच्ने हो भनेदेखि एउटा हाउस होल्डलाई पनि as a consumer unit मान्ने हो होइन, अथवा कन्ज्युमर किन भन्दाखेरि अघि नै हामीले इन्डिभिजुअल लेभल भन्दै जाँदाखेरि हाउस होल्ड पनि त त्यो इन्डिभिजुअलको चाहिँ कम्बिनेसन हो अथवा इन्डिभिजुअलहरूको चाहिँ ग्रुप अफ इन्डिभिजुअलकै एउटा युनिट हो। त्यो भइसकेपछि उसको चाहिँ बिहेभियर बिफोर रिमिटिङ के अरे before receiving remittance or after receiving remittance होइन, अथवा एउटा व्यक्ति चाहिँ उसको घरमा माइग्रेन्ट हुँदाखेरि होइन, अथवा विदेशबाट चाहिँ कोही व्यक्ति सरी घरबाट चाहिँ कोही व्यक्ति चाहिँ विदेशमा छ भनेदेखि त्यो घरको चाहिँ बिहेभियर कस्तो हुँदो रहेछ त एक्सपेन्डिचर होइन, त्यसरी पनि हेर्न सक्यौँ। अथवा त्यो घरको चाहिँ इन्डिभिजुअल लेभलको कुनै डाटा पाइन्छ भनेदेखि अब एनालाइसिसमा चाहिँ ठ्याक्कै पाइँदैन इन्डिभिजुअल लेभलमा होइन। अनि अब तपाईँले कुनै फर्म लेभलमा जाउँ त होइन, अब फर्म लेभलमा जाउँ, फर्म लेभलमा गइसकेपछि चाहिँ अब फर्म लेभल भन्दा पनि अब इन्डिभिजुअल लेभलमै जानुपर्ने हुन्छ भनौँ न। कन्ज्युमर भनिसकेपछि फर्मबाट किन्ने, ओके। सो इन्डिभिजुअल एउटा कुनै इन्डिभिजुअलले चाहिँ अब उसको इन्कमको आधारमा उसले कति खर्च गर्छ होइन, त्यसको लागि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि विभिन्न ग्रुप अफ इन्डिभिजुअल चाहिँ एउटा भनौँ न विभिन्न थरीको इन्कम भएको अथवा विभिन्न ब्याकग्राउन्डको अथवा विभिन्न क्यारेक्टरिस्टिक्सको चाहिँ इन्डिभिजुअलहरू खोज्न पर्यो र उनीहरूको चाहिँ अब हामीले बिहेभियर भन्ने गर्दाखेरि कस्तो बिहेभियर त भन्दाखेरि उसले खर्च गर्ने बिहेभियर होला अथवा उसले चाहिँ खर्चमा पनि इन्टरटेनमेन्टमा बढी खर्च गर्छ कि अथवा हेल्थमा बढी खर्च गर्छ कि अथवा आफ्नो स्पिरिचुअल डेभलपमेन्टमा बढी खर्च गर्छ कि होइन, अब त्यो फ्याक्टरहरूलाई चाहिँ केले असर गर्दछ त भनेर सो त्यसरी पनि हामीले चाहिँ सोच्न सक्छौँ। अब ठ्याक्कै हजुरले भन्नुभयो जस्तो ठ्याक्कै रेडिली एभाइलेबल डाटा चाहिँ ठ्याक्कै मैले अहिले तपाईँलाई सोच्न सकिनँ, तर यही एनालाइसिसलाई पनि भनौँ न तपाईँले चाहिँ consumer as a household unit चाहिँ कन्ज्युमर मानेर अब तपाईँले कन्ज्युमरको के अरे हाउस होल्डको चाहिँ बिहेभियर हेर्ने हो भनेदेखि अब त्यसमा तपाईँको जस्तै एक्सपेन्डिचर भनौँ न एउटा हाउस होल्डको चाहिँ एक्सपेन्डिचरलाई चाहिँ डिपेन्डेन्ट भेरिएबल मानेर होइन, अब कन्ज्युमरको सरी डिपेन्डेन्ट भेरिएबल जसरी यो पेपरले चाहिँ डिपेन्डेन्ट मानेको छ नि त एक्सपेन्डिचरहरूलाई होइन, त्यस्तै गरेर अब तपाईँले पनि यो एक्सपेन्डिचरलाई चाहिँ एउटा बिहेभियरको रूपमा चित्रित गरेर त्यसलाई चाहिँ केले असर गर्दो रहेछ भनेर त्यो कुराहरू पनि हेर्न सक्नुहुन्छ। भनौँ न बिङ एउटा हाउस होल्डलाई चाहिँ कन्ज्युमर युनिटमा हानेर। ठिक छ सर?
ठिक छ सर, हजुर, हस्, ठिक छ सर।
यसमा अझै सोच्नुहोस्। अब भनौँ न तपाईँको बिजनेस ब्याकग्राउन्ड भइसकेपछि अब यो हाम्रो चाहिँ यो जस्तै अर्बन, अब जस्तै बिहेभियर भनिसकेपछि अर्बनको बिहेभियर र रुरलको बिहेभियर कस्तो छ त होइन एक्सपेन्डिचरको भनेर त्यो सेग्रिगेट पनि गर्न सकियो। अनि अब यसमा विभिन्न त्यो डाइमेन्सनहरू हुन्छ भनौँ न, जियोग्राफिकल, विशेष गरेर जियोग्राफिकल डाइमेन्सनमा जस्तै पहाडको खर्च गर्ने बिहेभियर र त्यसपछि तराईको खर्च गर्ने बिहेभियर होइन, हिमालको खर्च गर्ने बिहेभियर, अथवा हाम्रो अब अहिले प्रोभिन्सियल अहिले लेटेस्ट यो एनएलएसएस 4 आएको छ नि त होइन, एनएलएसएस 4मा चाहिँ अझै त्यो प्रोभिन्सियल लेभलमा मात्रै छ भन्ने छ होइन।
हजुर।
हामीले त्यो अब जस्तै एनएलएसएस 1, 2, 3मा चाहिँ तपाईँको यो वार्ड लेभलसम्मै सेग्रिगेटेड छ क्या होइन। एउटा वार्डमा चाहिँ जस्तै कुन चाहिँ हाउस होल्ड होइन, राज सरको घर चाहिँ कुन वडामा छ र त्यो चाहिँ कुन नगरपालिकामा छ, त्यो नगरपालिका कुन जिल्लाको हो र त्यो जिल्ला हुँदै बिस्तारै अब त्यो तराई हो कि पहाड हो कि त्यो सबै छुट्याएर दिन्थ्यो कि एकदमै डिसेग्रिगेटेड लेभलमा। तर यो एनएलएसएस 4 चाहिँ प्रोभिन्सियल लेभलमा छ। एकचोटि अझै त्यो डाटा चाहिँ एकदम रिच छ कि यो उसमा खर्चको मामिलामा। अनि यो हाम्रो जस्तै वैदेशिक, अहिले त वैदेशिक खर्चमा पनि जस्तै हाम्रो अहिले रेमिटेन्स भन्दै गर्दाखेरि हाम्रो बाहिर जाने भनौँ न, हाम्रो आउटफ्लो अफ रेमिटेन्स पनि एकदम हेभी छ क्या। भनेको एउटा घरबाट चाहिँ अहिले प्रत्येक घरबाट कोही न कोही विदेश गएको हुन्छ। विदेश पनि कस्तो भन्दाखेरि महँगो पैसा तिरेर जाने विदेश भनौँ न, युएस, युके होइन, अस्ट्रेलिया, जापान लगायत युरोपियन मुलुकहरू, त्यसमा पनि कति खर्च हुन्छ भन्ने कुराहरू अझै त्यो डिसेग्रिगेट लेभलमा छ। हजुरको टाइम छ त्यो अथवा इन्ट्रेस्ट हुनुहुन्छ भनेदेखि अलिकति तपाईँले अब लिट्रेचर रिभ्यू गर्नु पऱ्यो होइन, कसरी चाहिँ हाम्रो हाउस होल्ड लेभल सर्वेहरूलाई चाहिँ अब बिजनेसको एङ्गलबाट अथवा कन्ज्युमर बिहेभियरको एङ्गलबाट हेर्ने भन्ने पेपरहरू चाहिँ अलिकति लिट्रेचर रिभ्यूहरू गर्ने होइन, अनि त्यहाँबाट डाटा एक्सप्लोर गर्न थाल्ने भनौँ न। एनएलएसएस चाहिँ अलिकति किन्नुपर्छ कति 2500।
यसमा त प्राइमेरी डेटा सम्भव भएन सर, सेकेन्डरी डेटा नै गर्ने हो नि त सर।
अझ त्यही त एक्सप्लोर गर्नु भनेको यो एनएलएसएसकै एक्सप्लोर गर्नुहोस् होइन। यो एकदम नयाँ यो के अरे एनएलएसएस 4 चाहिँ एकदम रिच छ भनिएको छ होइन। अनि यो क्वेसनहरू पनि एकचोटि मैले सरसर्ती हेरेको थिएँ, एकदम 3 भन्दा एकदम रिच छ कि। अनि यसमा खर्चको कुराहरू धेरै छ, अझै धेरैवटा एङ्गलबाट सोचेर क्वेसनहरू छ, त्यो गर्नु भन्न चाहेँ है। Thank you.
त्यो NSS वेबसाइटमा छ सर यो?
वेबसाइटमा हुँदैन यो चाहिँ, तपाईँले हाम्रो यता थापाथलीमा तथ्याङ्क विभाग छ नि, अहिले त सेन्ट्रल के अरे नेसनल स्ट्याटिस्टिकल अफिस भएको छ, त्यहाँ चाहिँ गएर एउटा निवेदन लेख्न पर्ने हुन्छ।
हजुर।
अनि निवेदन लेखेर 2500 3000 कति लिन्छ, अनि तपाईँलाई I think pen drive पनि पेन ड्राइभमा दिन्छ कि केमा दिन्छ, त्यहाँ पेन ड्राइभ पनि लानुपर्ने होला सायद।
2500 3000 लिन्छ सर, महँगो लिँदो रहेछ।
महँगो, यो एकदम महँगो, अनि त्यो माथि डिसेग्रिगेटेडवाला छैन है, तर क्वेसनारको चाहिँ एकदम रिचनेस छ, अनि खर्चहरूको मामिलामा एकदम छ।
हजुर।
त्यो एकचोटि पहिला हजुरलाई एकचोटि लिट्रेचर रिभ्यू नै गर्न मैले सुझाव दिएँ।
ए हजुर सर, ठिक छ।
कस्तो कस्तो लिट्रेचर भन्दाखेरि हाउस होल्ड सर्वेहरूलाई चाहिँ हाम्रो कन्ज्युमरको एङ्गलबाट हेरेको भनौँ न, अघि भने जस्तै खर्चकै कुराहरूलाई पनि एउटा बिहेभियरको रूपमा लिन सकियो नि त होइन।
हजुर सर।
ओके, त्यति नै भन्न चाहेँ।
हुन्छ सर, thank you sir. किनभने यो
तपाईँले पनि एकछिन मलाई पनि एकछिन स्पार्क गरिदिनु भयो क्या होइन, मैले चाहिँ पनि त्यसरी सोचेको थिइनँ नि त होइन। सो
होइन, म यो त्यो ल्याउँछु सर म। अनि यसमा चाहिँ यो सकिँदा नसकिँदा चाहिँ सरसँग यो त्यही विषयमा चाहिँ मैले यसैलाई उ गरेर म सिपिएसमा गएर लिएर आएर यो आर्टिकल चाहिँ म सर अन्तिमसम्म म सरलाई देखाउँछु सर, यो चाहिँ यो सकुन्जेलसम्म
हजुर, ए ए हुन्छ।
त्यो।
हजुरले जस अहिले त्यो त्यस्तो हतारै गर्नुपर्ने पनि छैन होइन। तपाईँले चाहिँ पहिला लिट्रेचर नै यो कस्तो भन्दाखेरि पहिला आइडिया नै राम्रोसित जेनेरेट गर्नुपर्ने हुन्छ क्या, जस्तै कतिसम्मको चाहिँ हामीले गर्न सकिन्छ होला भन्नेसम्म क्या। जस्तै हामीले अब यो विभिन्न एङ्गलबाट भनौँ न, राइटअपको एङ्गलबाट पनि त्यो लजिकल हुनु पऱ्यो होइन। कन्ज्युमरको चाहिँ कुरा कहाँ अब यो हाउस होल्ड सर्वेलाई कता कन्ज्युमरसँग जोड्ने भन्ने कुरालाई पनि जस्टिफाई हुनु पऱ्यो। त्यसको लागि लिट्रेचर रिभ्यू नै गर्नुपर्छ होइन। अनि त्यसपछि लिट्रेचर रिभ्यू गर्दै गर्दाखेरि अब डाटाहरू पनि भनौँ न हाउस होल्ड लेभल सर्वेलाई चाहिँ कसरी उनीहरूले चाहिँ युज गरेको छ भनेर त्यो पनि एकदम मजाले सोचेर अनि यतिकोसम्म लेभलको चाहिँ गर्न सकिन्छ है भन्ने चाहिँ भनौँ न एउटा कन्फिडेन्स नआउन्जेलसम्म तपाईँले त्यसमा काम सुरु गरिहाल्न पर्ने भन्ने छैन। तर I think त्यो काहीँ न काहीँ सकिन्छ होइन। त्यो भर्खरै भने जस्तो एक्सपेन्डिचर पनि त एउटा बिहेभियर नै हो होइन, त्यसमा त्यो सोच्न सकिन्छ।
हजुर हजुर।
ओके, सुरक्षाजी बोर त हुनुभएको छैन नि? मैले धेरै यही विषयमा गरेँ।
छैन सर, म सुनिरहेको छु।
ओके ओके, ल अब चाहिँ ल मैले फेरि दुवैजनालाई धन्यवाद भन्न चाहेँ र अब चाहिँ म यो पेपरकै केही चर्चा गर्न चाहन्छु होइन। जस्तै हामीले पेपरहरू पढ्दै गर्दाखेरि चाहिँ कस्तो जर्नलबाट पढ्नुपर्छ त भन्दाखेरि सकेसम्म राम्रो जर्नल होइन। अब राम्रो जर्नल भनेको के हो भनेर यो भनौँ न हामीले एचआई इन्डेक्सहरू हेर्न सक्छौँ, अनि त्यसपछि यो सिमागो जर्नल होइन, राज सरलाई त राम्रोसित होला नि है सिमागो जर्नलको बारेमा अनि यो एच इन्डेक्सको बारेमा है।
अलिअलि सरहरूले भने अलिअलि सुनेको सर, त्यति फलो गर्न सकिरहेको छैन सर त्यो अब।
ओके, म एउटा देखाइहाल्छु है त। यो सिमागो जर्नल भन्ने चाहिँ एउटा यो जर्नल ऱ्याङ्किङ ऊ छ कि एउटा होइन, यो वेबसाइट छ। अब यसमा हामीले यो जस्तै पेपरहरू पढ्दै गर्दाखेरि क्या होइन, अब यो नर्मल्ली अब हामी इकोनोमिक्स अथवा डेभलपमेन्ट इकोनोमिक्समा इन्ट्रेस्ट भएको मान्छेहरूले चाहिँ वर्ल्ड डेभलपमेन्ट होइन, जर्नल अफ डेभलपमेन्ट इकोनोमिक्स, अनि त्यस्तै गरेर journal of sorry review of development economics, अनि एग्रिकल्चर इकोनोमिक्स, अनि journal of development economics, अनि अब फुड सम्बन्धी हुन्छ भनेदेखि फुड पोलिसी होइन, अनि त्यस्तै गरेर यो विभिन्न जर्नलहरू छ होइन। त्यो जर्नलहरूलाई चाहिँ हामीले किन राम्रो मान्छौँ त भन्ने कुरामा अब जस्तै पेपर डाउनलोड गऱ्यौँ र त्यसपछि त्यो पेपर अथवा भनौँ न गुगल स्कलरमा गएर पेपरहरू चाहिँ ल जस्तै यसैलाई एउटा डेमो गरौँ होइन। अब do remittance reshape household expenditure evidence from Nepal भनेर यो गुगल स्कलरमा चाहिँ हामीले यहाँनिर टाइप गऱ्यौँ है, यसो टाइप गऱ्यौँ र अब यहाँनिर भनौँ न अब यहाँनिर देखिन्छ जस्तै यो पेपर चाहिँ कुन कुन चाहिँ जर्नलको हो त भनेर, जस्तै वर्ल्ड डेभलपमेन्ट 2022मा छापेको रहेछ र यसको पब्लिसर चाहिँ को रहेछ त भन्दाखेरि एल्सेभिर है, एल्सेभिर भन्ने चाहिँ पब्लिकेसन रहेछ। अब यसलाई चाहिँ अब हामीले यो राम्रो हो कि नराम्रो हो अथवा भनौँ न कुनै कुरालाई राम्रो नराम्रो भनेर लेबलिङ त गर्न मिल्दैन, तर कुन ऱ्याङ्कको हो त भन्ने कुराले पनि कति कुरा असर गर्छ होइन। अब यो भन्दै गर्दाखेरि त्यो ऱ्याङ्कले मात्रै गर्छ त भन्ने कुरा चाहिँ हुँदैन। कहिलेकाहीँ जस्तै हामीलाई एकदम इन्ट्रेस्टिङ स्टोरीहरू अथवा इन्ट्रेस्टिङ कुराहरू चाहिँ ऱ्याङ्कलेस अथवा ऱ्याङ्क नै नभएको उमा पनि चाहिँ हुनसक्छ भनौँ न पेपरहरू होइन। त्यो किन त भन्दाखेरि कहिलेकाहीँ यो भनौँ न यो हामीले पब्लिकेसन प्रोसेसमा चाहिँ एउटा अथरले जतिसुकै रिसर्चरले चाहिँ जतिसुकै मेहनत गरे पनि त्यो चाहिँ एउटा रिभ्युअरको हातमा चाहिँ हुन्छ भनौँ न, उसको पब्लिकेसन हुने र नहुने इन that particular journal होइन। जस्तै फर इक्जाम्पल म चाहिँ वर्ल्ड डेभलपमेन्ट जर्नलमा चाहिँ मेरो पेपर पठाउँदैछु र सुरक्षाजी चाहिँ वर्ल्ड डेभलपमेन्टको चाहिँ एउटा एडिटर हुनुहुँदो रहेछ होइन। अब त्यसमा पनि एडिटर, डेस्क एडिटर भन्ने चाहिँ उसको एडमिनिस्ट्रेटिभ स्टाफ हो, तर पनि उसलाई चाहिँ यो सुरुमै आउँदाखेरि स्ट्रक्चर, पेपरको स्ट्रक्चर अनि आइडियाहरू कस्तो छ भनेर त्यो जेनरल रिभ्यू चाहिँ गर्न लगाउँछ। अब त्यसमा एउटा स्ट्यान्डर्ड मिट भएन भनेदेखि उसले डाइरेक्टली रिजेक्ट गरिदिन्छ होइन। अनि होइन एउटा स्ट्यान्डर्ड चाहिँ मिट भएको छ भने उसले एक्सेप्ट गर्छ र अनि त्यसपछि पियर रिभ्यूको लागि प्रोफेसरहरूलाई होइन अथवा रिसर्चरहरूलाई चाहिँ पठाइने हुन्छ। त्यसमा एउटा, दुईवटा, तिनवटा, कतिजना अब ब्लाइन्ड रिभ्युर कतिजना हुन्छ, त्यसमा उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि अब उनीहरूले फिल्टर गर्छन् अथवा उनीहरूले चाहिँ त्यो पेपर चाहिँ क्वालिटी चेक गर्छन् होइन, पढ्छन्, अनि त्यसपछि त्यसको डाटाको एनालाइसिसहरू ठिक छ छैन भनेर हेर्छन्। अब त्यो प्रोसेसमा के हुन्छ, एउटा फर्स्ट रिभ्युअरलाई राम्रो लाग्न सक्छ कुराहरू होइन, उसले चाहिँ एक्सेप्ट गरौँ भन्ने कुरा हुनसक्छ भने दोस्रोलाई चाहिँ केही खड्किन सक्छ। अनि त्यो खड्किसकेपछि उसले चाहिँ नगरौँ यो एक्सेप्ट नगरौँ भनेर दुईजनाको दुईवटा ओपिनियन आइसकेपछि अब त्यहाँनिर फेरि के हुन्छ, अब फेरि अब एउटा चान्स के हुन्छ भन्दाखेरि पेपर पठाउने, के अरे पेपर चाहिँ उसलाई यो सेकेन्ड रिभ्युअरको चाहिँ यस्तो यस्तो कमेन्टहरू छ त्यो चाहिँ एड्रेस गर्नुहोस्, अथवा फर्स्ट रिभ्युअरको चाहिँ यस्तो यस्तो कमेन्ट छ त्यसलाई एड्रेस गर्नुहोस् भनेर भन्ने हुन्छ होइन। अनि त्यसपछि के गरिन्छ, त्यो एड्रेस चाहिँ कमेन्ट गरेर पठाइन्छ। अब त्यो गर्ने बेलामा जस्तै अघि नै फर्स्ट रिभ्युअरलाई राम्रो लागेको कुरा अब त्यही फर्स्टलाई चाहिँ नराम्रो लागिदिन सक्छ होइन, अनि सेकेन्डलाई चाहिँ ल ओके मैले भनेको कुराहरू चाहिँ फुलफिल भयो सो एक्सेप्ट गरौँ भन्ने हुन्छ। वेयरएज फर्स्टलाई चाहिँ होइन यसले चाहिँ यो किन गर्यो, अगाडिकै ठिक थियो भनेर त्यो खालको एउटा हुँदो रहेछ। अनि त्यसपछि यो चाहिँ यो कारणले भएको भनेर त्यो भित्रै पनि उनीहरूको छलफल हुनसक्छ, अनि त्यहाँबाट चाहिँ एक्सेप्ट हुने र नहुने हुनसक्छ, अनि त्यो हुन्छ होइन। अब यो कुरामा चाहिँ मैले किन भनिरहेको छु भन्दाखेरि तपाईँहरूले पछि कतै चाहिँ आर्टिकलहरू सबमिसन गर्ने बेलामा त्यो पियर रिभ्यू होइन अलिकति राम्रो जर्नलमा, अब राम्रो भनेको के हो त भन्दाखेरि जस्तै यहाँनिर हेरौँ न होइन, अब यो विभिन्न ऱ्याङ्किङ ऊहरू हुनसक्छ होइन, यो सिमागो चाहिँ मैले हेर्ने धेरै गर्छु। अनि यसमा 2.1.61 भन्ने छ होइन। अब यो एउटा यसको भनौँ न कति चाहिँ यसको क्वालिटी छ भन्ने कुरा चाहिँ यसले दिन्छ होइन, यो एउटा स्कोरले दिन्छ। अनि त्यसपछि Q1 भनेको छ होइन, यो Q1 भनेको के हो, अब हाम्रो विभिन्न टायरहरू हुन्छ यो जर्नलको, Q1, Q2, Q3, Q4। अनि Q4 भन्दा तल चाहिँ त्यो इन्डेक्सिङ भन्ने हुन्छ, इन्डेक्सिङ नै हुँदैन होइन। त्यो भनेको अब हाम्रो डिपार्टमेन्ट, अब हाम्रो डिपार्टमेन्ट भन्दा नि हाम्रो टियुको डिपार्टमेन्टहरू अथवा हाम्रो अन्य यो नेसनल लेभलको नेपालको चाहिँ जर्नलहरू जुन चाहिँ इन्डेक्स भएको छैन तिनीहरू चाहिँ यो ऱ्याङ्किङ नै नजाने भयो होइन। Q1 पनि होइन, त्यो Q2 पनि होइन, Q3 पनि होइन, जस्ट एउटा पब्लिकेसन को चाहिँ एउटा जर्नल हो, त्यसको पब्लिकेसन गर्ने एउटा एजेन्सी मात्रै हो भन्ने हुन्छ होइन। अनि त्यसपछि अब यसको एच इन्डेक्स हेरौँ है, एच इन्डेक्स 233। अब यसले पनि धेरै कुरा बताउँछ है।
सर, मैले बिचमा एउटा सानो रोकेँ है सर मैले।
हजुर,
यसमा यो सिमागोमा सोझै हामी उसमा गएर सिमागो भनेर हिट गर्ने हो सर यो? मैले अलिकति मलाई सुरु
त्यस्तै म यो लिङ्क चाहिँ यतापट्टि पठाउँछु है त, यो उसमा।
मलाई अलिकति यहाँ यो मेरो उसमा मोबाइलमा बाट गरिरहेको छु सर, यो मेरो लिङ्क चाहिँ मलाई ल्यापटपमा भइदियो भने अलिक सजिलो हुन्थ्यो सर। मेरो इमेल एड्रेस सरलाई मैले यसो सेयर गरेको थिएँ सर, सम्भव भयो भनेदेखि।
ए ए मैले जुम, अहिले जुम हजुर ल्यापटपबाट एक्सेस गर्नुभएको छ कि फोनबाट?
मेरो उसमा मोबाइलबाट गरिरहेको छु सर, मेरो यो उसमा चाहिँ मोबाइल ल्यापटपमा एक्सेस छैन सर मेरो यो मेसेन्जरमा चाहिँ।
ए ए ए हुन्छ, मलाई सुरक्षाजीले पनि मलाई एकचोटि इमेल यहाँनिर टाइप गरिदिनुहोस् न है, म दुवैजनालाई। अनि
मैले यहीँ च्याटमा गरिदिएँ सर।
ए हुन्छ, हुन्छ, ल इमेल चेक गर्नु होला। सो यसमा अब राम्रो नराम्रोको कुरा गर्दै थियौँ होइन, ठ्याक्कै राम्रो नराम्रो अब त्यो भनौँ न गुड अर ब्याड भन्दा पनि एउटा रिलेटिभ रूपमा बुझौँ होइन, अन्यथा नलागोस्। यो Q1 भन्ने हुन्छ होइन। अब Q1 चाहिँ के हो त भन्दाखेरि जस्तै यहाँनिर हेर्नुहोस् है, यो जुन ऊ छ यो पर्टिकुलर जर्नल चाहिँ यो विभिन्न सेक्टरहरू छ, जस्तै डेभलपमेन्ट सेक्टर छ होइन। अब डेभलपमेन्ट भनेको हामी पोभर्टीको कुरा होला, इनइक्वालिटीको कुरा होला होइन, अथवा यो एडको, फरेन एडको कुरा होला होइन, कन्फ्लिक्टको कुराहरू जे जति छ त्यो सेक्टरको पेपरहरूको कुरा भयो। त्यसपछि इकोनोमिक्स एन्ड इकोनोमेट्रिक्समा जस्तै यो चाहिँ लगालग 2001देखि 2023सम्म चाहिँ Q1 Q1मा हुन सफल छ होइन। त्यसपछि यो Q2मा रहेछ यो 2019 2000मा चाहिँ होइन। अब यसले यो के भयो भन्दाखेरि यसले राम्रो राम्रो पेपरहरू पब्लिस गरिरहेको थियो होइन, अनि बिचमा त्यसले केही कम्प्रोमाइजहरू गर्यो होइन। कम्प्रोमाइज कसरी हुन भयो होला भन्दाखेरि जस्तै यसको विभिन्न क्राइटेरियाहरू हुन्छ, त्यो भनेको अब यो साइटेसनको कुरा हुन्छ होइन, अनि यो पपुलारिटीको कुरा, जस्तै यो भनौँ न टोटल डकुमेन्ट्स, अब डकुमेन्टले पनि कति आयो भन्ने कुरा पनि हुन्छ र त्यसमा साइटहरू होइन, जस्तै यसमा यो यिनीहरू हेर्न सक्नुहुन्छ तपाईँले, यसको यो ग्रोथ भनौँ न यो जुन इन्डेक्सको, जस्तै यो माथि जुन हामीले यो एसजिआर यो 2.161 भनेर भनेको छौँ नि होइन, त्यो चाहिँ जस्तै यहाँनिर देखिन्छ। अब जस्तै यो कहाँ छ भन्दाखेरि 2.504मा छ होइन, त्यसपछि घटेर 2.161मा रहेछ अहिले, यो 2.1.61 भनेको यही नै छ होइन। अनि त्यसपछि अब यसको डकुमेन्टको सङ्ख्याहरू चाहिँ यसरी यसरी बढ्दै गएको छ होइन। भनेको वर्षेनी चाहिँ यसले कतिवटा छाप्दो रहेछ त भन्दाखेरि टप छापेको यसले 2021मा 421वटा छापेको रहेछ। त्यसपछि घट्दै घट्दै गएर चाहिँ फेरि अहिले 2092मा चाहिँ पिकअप गर्दै रहेछ होइन। अब यो कसरी भयो होला त भन्दाखेरि जस्तै यहाँनिर यसले केही न केही यहाँनिर भनौँ न यो पेपरहरू चाहिँ बढिरहेकै के सरी यो सबै ग्रिनै ग्रिन हुँदा हुँदै पनि के हुँदो रहेछ त कहिलेकाहीँ भन्दाखेरि यो पेपरहरूको सङ्ख्या चाहिँ घट्दो रहेछ होइन। अनि जस्तै अर्को भनेको साइटको कुराहरू, साइट भनेको हामी साइटेसन भन्छौँ नि होइन। जस्तै यो डु रेमिटेन्सेसलाई चाहिँ यसलाई 55वटा साइटेसन रहेछ होइन। हो यो साइटेसनको पनि यहाँनिर यो उसमा चाहिँ ऱ्याङ्किङमा धेरै भूमिका हुन्छ होइन। सो विभिन्न मल्टिपल अथवा मेनी त्यो इन्डिकेटर्सहरू छ जसले चाहिँ यसको क्वालिटी असेस गर्ने हुन्छ होइन। सो यस्तोमा पठाउनलाई चाहिँ अलिकति रिगोरस नै हुनुपर्छ पेपर होइन, भनेको एकदम carefully written, carefully data analysis भएको, क्लिनली प्रेजेन्टेड होइन। अनि त्यसको चाहिँ कन्क्लुजनहरू पनि एकदम वेल भनौँ न वेल डाइरेक्टेड होइन, त्यो पेपरले चाहिँ कता लान खोजेको भन्ने कुराहरू पनि क्लिनली लेखेको। अनि अब यसमा इङ्ग्लिसको पनि भूमिका हुन्छ होइन। जस्तै अब यसमा मेजोरिटी अफ the author चाहिँ जस्तै United States, United States, United States होइन। अब यो खुसबी मिश्र नेपाली ओरिजिन, नेपाली भए पनि उहाँ चाहिँ ए भनेपछि economics department Stetson University अमेरिकामै चाहिँ पढ्नु भएको भएर उहाँको इङ्ग्लिस पनि राम्रो भयो होइन। अनि उहाँको भनौँ न फिल्ड पनि अब इकोनोमिक्स नै भएको भएर उहाँले धेरै कुराहरू जस्तै अघि न हाम्रो सुरक्षाजीले भन्नु आइभी भन्ने कुरा अथवा इन्स्ट्रुमेन्टल भेरिएबल भन्ने कुरा चाहिँ उहाँले फर्स्ट टाइम यहाँनिर पेपर पढेपछि थाहा पाउनुभयो भन्नुभयो। अब सायद खुसबुजीको लागि उहाँले क्लासमै कोर्समै केही पढिसक्नु भएको थियो होला होइन। अनि अब मैले पनि थेसिस गर्ने क्रममा बल्ल थाहा पाएको हो यो आइभी भन्ने कुरा होइन। अनि पछि भनौँ न एउटा पेपर चाहिँ मैले पनि अहिले आइभी लगाएरै गरिरहेको छु एउटा होइन। अनि सो यो कुराहरू हुन्छ होइन। त्यो भएर मैले यसको कन्क्लुजन के हो त भन्दाखेरि सकेसम्म पेपरहरू बेटर क्वालिटी अथवा बेटर इन्डेक्सको लिनुपर्छ होइन। यो भन्दै गर्दाखेरि कहिलेकाहीँ इन्ट्रेस्टिङ कुराहरू हुनसक्छन् जुन चाहिँ इन्डेक्स नै नभएको पेपरहरू, नेपाली पेपरहरूमा पनि त्यो कुराहरू देखिन्छ भनेदेखि त्यसलाई क्याच गर्ने कुरा हुन्छ। नभए सकेसम्म यो जर्नल चोइस तपाईँले लिट्रेचर पढ्दै गर्दाखेरि चाहिँ यस्तोमा कम्प्रोमाइज नगर्ने। अब अर्को कुरा जस्तै यो जुन ऊ छ रेशम सरको पेपर छ कन्ज्युम बट not invested, यो चाहिँ मेरो थेसिस सुपरभाइजर पनि हुनुहुन्छ रेशम सर। अनि उहाँले चाहिँ यो कहाँ पब्लिस गर्नुभएको त भन्दाखेरि यो कुनै जर्नलमा गएन। जस्तै अब यहाँनिर यो पेपर हेरौँ होइन, कन्ज्युम बट not investment, यो सो अब यो चाहिँ जर्नलमा गएन होइन। अब यसको जर्नलको केही पनि यसमा नामो निशान छैन। यो चाहिँ नेपाल नेसनल इन्ट्रेस्ट भन्ने एउटा सिरिज रहेछ। यो I think सिनास भन्ने नेपाल नेसनल इन्ट्रेस्ट, ओके, सो यो चाहिँ एउटा सिरिज, एउटा बुक सिरिज भनौँ न, पब्लिकेसन सिरिज, जुन चाहिँ जर्नल होइन। यो सिम्पली के हो त भन्दाखेरि एउटा लोकल त नभनौँ, यो चाहिँ इटिएच भनेको हाम्रो स्विजरल्यान्डको एउटा युनिभर्सिटी हो होइन, इटिएच ज्युरिच। त्यसको चाहिँ कहाँ छ यसको नाम, okay, Centre for South Asian Studies भन्ने एउटा संस्था भयो है। संस्था भन्दा नि I think यो कताको संस्था हो, यो चाहिँ मलाई ठ्याक्कै आइडिया भएन है। Centre for South Asian, A okay, think tank Nepal, यो हुनै रहेछ। मैले त हाम्रो युनिभर्सिटीको चाहिँ एउटा सिनास भन्ने छ कि चाइना नेसनल के भन्ने छ, त्यो के भनेको होइन रहेछ, जो सेन्टर फर चाइना स्टडिज होला त्यो चाहिँ, Nepal and China studies. So यो चाहिँ Centre for South Asian Studies र कोनराड एडनर स्टिफ्टुङ भन्ने एउटा स्टिफ्टुङ भन्ने एउटा यो I think Luxembourg हो कि अस्ट्रियाको हो एउटा ऊ हो होइन। सो यसको कोलाबोरेसनमा चाहिँ एउटा सिरिज यो निकालेको छ होइन जर्नलकै, तर यो इन्डेक्स कतै छैन होइन। तर यसले जस्तै यो पेपरले अब भनौँ न यो रेशम सरले चाहिँ यसमा के देखाउन खोज्नुभयो, अलिकति अप्रोच पनि यो अलिकति फरक खालको छ। अब यसमा के देखियो त भन्दाखेरि नेपालको जुन अब यसमा म्याक्रो डाटा युज गरेको छ होइन, अघि नै यसमा अब micro data, household data, survey data. अब यसमा चाहिँ यो वर्ल्ड ब्याङ्कले कलेक्ट गरेको अथवा नेपाल राष्ट्र ब्याङ्कले कलेक्ट गरेको अथवा मिनिस्ट्री अफ फाइनेन्सले कलेक्ट गरेको चाहिँ यो रेमिट्यान्सको डाटाहरू, रेमिट्यान्स अनि जिडिपी, इन्भेस्टमेन्ट होइन, यो इक्वेसनहरू हेरौँ न होइन। ओके, सो यसमा सुरुमा यो प्राइभेट कन्जम्सन भनेको छ होइन। सो पिसी भनेको कहाँबाट आयो भन्दाखेरि okay, so domestic private consumption भनेको छ होइन। सो डोमेस्टिक प्राइभेट कन्जम्सन र त्यसपछि वाइ भनेको ग्रस डोमेस्टिक प्रडक्ट, अनि आरई भनेको रेमिटेन्स अर्निङ र वाइटिआई भनेको चाहिँ ओके, कसैले मलाई वाइटिवाई सबस्क्रिप्टमा टी माइनस I भनेको के हो, यसको टर्मिनोलोजी ठ्याक्कै के भन्न खोजेको भन्न सक्नुहुन्छ सुरक्षाजी? मेबी।
YT -1 भन्नुभयो सर? यो एक वर्ष अगाडिको वान इयर ल्याग गरे त हो नि, होइन र?
हो, एक्ज्याक्टली।
हजुर।
सो अब मलाई एकचोटि यो इक्वेसन हजुरले यहाँसम्म पुग्नु भयो अस्ति हिजो पुग्नु भएन है
मैले त्यही त सर, यो पढिनँ मैले, डेटासम्म पुग्दै पुगेन, इन्ट्रोडक्सन मात्रै हेरेँ।
ए ओके ओके, त्यसो भए मलाई एकचोटि राज सरले मलाई यसको यो इक्वेसनलाई अलिकति हजुरले पढ्नु भएर एकचोटि यो बुझाइदिनुहुन्छ यो इक्वेसनले के?
अब
सर यो मैले इक्वेसन चाहिँ हेरिनँ सर, यो मैले मेरो मुख्य मेरो च्यालेन्ज नै यही हो सर, मेरो मुख्य च्यालेन्ज नै यही हो सर।
ए
म सरसँग चाहिँ अलिकति मैले यो नै गर्नुपर्ने हो, अरू बुझिन्छ सर, मलाई मुख्य चाहिँ यो न्यु यसमा आयो कि त मेरो अनि मलाई 12 बज्छ सर मेरो।
ए ओके ओके, अब यसमा जस्तै प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भनेको छ होइन, पिसिटी, अनि अब यसमा ल्याग टर्म पनि भएको भएर अब यसको अलिकति यो फङ्सनल फर्ममा छ होइन, तलपट्टि चाहिँ हाम्रो इकोनोमेट्रिक मोडल पनि छ यसको। अब यसलाई अलिकति इन्टुटिभली बुझ्ने कोसिस गरौँ। इन्टुटिभली भन्दै गर्दाखेरि यो जुन सबस्क्रिप्टमा आएको कुरा छ त्यसलाई पनि हामी इन्टुटिभली नै बुझ्ने कोसिस गरौँ। अब यसमा के भनेको छ त भन्दाखेरि private consumption expenditure PCT in Nepal is a function of YT। YT भनेको के भन्दाखेरि ग्रस डोमेस्टिक प्रडक्ट, अनि आरई भनेको के हो त भन्दाखेरि रेमिटेन्स अर्निङ होइन, कता रेमिटेन्स अर्निङ भनेको छ, अनि यो पनि टी भनेको छ होइन। त्यसपछि वाइटी माइनस I भनेको चाहिँ के छ भन्दाखेरि it's 1 year lag होइन, it's 1 year lag भनेको के को ल्याग भन्दाखेरि नोमिनल ग्रस डोमेस्टिक प्रडक्टको ल्याग।
अब यसलाई चाहिँ इन्टुटिभली बुझ्न पर्दाखेरि कसरी बुझ्न सकिन्छ त भन्दाखेरि प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भनेको छ। प्राइभेट कन्जम्सनको डेफिनेसन एकचोटि हजुरहरूले एक्सप्लोर गर्नु होला है। यो पनि तपाईँलाई चाहिँ अहिलेलाई मैले असाइनमेन्टकै रूपमा भनौँ न, प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भनेको चाहिँ के हो भनेर एकचोटि उ गर्नु होला है, कतै नोट गर्नु होला what is private expenditure, त्यसको डेफिनेसन अथवा त्यसमा चाहिँ के के कुराहरू जान्छ भन्ने कुरा एकचोटि एक्सप्लोर गर्नु होला। यसको लागि चाहिँ I think world ब्याङ्कको डाटा हेर्नुभयो भने त्यसले डाटाको माथिपट्टि चाहिँ त्यो भेरिएबलले चाहिँ के भन्छ अथवा प्राइभेट कन्जम्सन एक्सपेन्डिचरमा चाहिँ के कुराहरू इन्क्लुड गर्छ भन्ने पनि हुन्छ। त्यो बाहेक फर्दर एकचोटि एक्सप्लोर गर्नु होला। सो यसले के भन्यो भन्दाखेरि प्राइभेट कन्जम्सन एक्सपेन्डिचर चाहिँ फङ्सन अफ यो यो यो। अब यसमा इन्टुटिभली बुझ्नु पर्दाखेरि एउटा कुनै व्यक्तिले, अब प्राइभेट भनिसकेपछि हामी आफैलाई चाहिँ एउटा कुनै व्यक्तिले आफूले गर्ने एक्सपेन्डिचर होइन, अथवा अघि न हाउस होल्डले भने जस्तो हाउस होल्डले गर्ने एक्सपेन्डिचर पनि प्राइभेट भएको भएर हाउस होल्डले गर्ने एक्सपेन्डिचरमा चाहिँ इन्कमको रोल के हुँदो रहेछ त, अथवा एउटा कुनै व्यक्तिले चाहिँ खर्च गर्नुको पछाडि एउटा चाहिँ उसको अहिलेको आम्दानी वाइटी भनेको चाहिँ आजको आम्दानी भयो, र त्यसपछि त्यो आम्दानी भनेको उसले जिडिपी भनिसकेपछि उसले देशभित्र उत्पादन गर्ने अथवा देशभित्र आफैले कमाउने इन्कम, र त्यसपछि रेमिटेन्स अर्निङ टी भनेको आज चाहिँ उसले रिसिभ गरेको रेमिटेन्स, जस्तै सुरक्षाजीको चाहिँ कोही आफन्त अथवा भाइ दाई दिदी कोही विदेशमा हुनुहुन्छ र उहाँले चाहिँ पैसा पठाउनुहुन्छ भनेदेखि त्यसले गर्दाखेरि पनि उहाँको चाहिँ प्राइभेट कन्जम्सन चाहिँ रिजल्ट को आउटकममा आउँदो रहेछ। अनि त्यसपछि के हो, आजको इन्कम र त्यसपछि आजको रेमिटेन्स अर्निङ मात्रै नभएर हिजोको इन्कमले पनि यसलाई चाहिँ असर गर्दो रहेछ भनेर त्यसलाई ल्याग लियो। कस्तो भन्दाखेरि हजुरहरूले सुरक्षाजीले एमए नै गर्नुभयो है, एमए इकोनोमिक्स।
हजुर सर।
हजुर, हजुरले फर्स्ट सेमेस्टरमा यो हाम्रो पर्मानेन्ट इन्कम हाइपोथेसिस पढ्नु भएको छ है,
सर मैले चाहिँ लगभग पर्मानेन्ट इन्कम हाइपोथेसिस, हजुर सर।
म्याक्रो? हो। अब त्यसमा के भन्थ्यो त भन्दाखेरि एउटा कुनै व्यक्तिले चाहिँ आफ्नो भनौँ न कन्जम्सन चाहिँ कसरी सेट गर्छ त भन्दाखेरि आजको इन्कम र त्यसपछि हिजोको इन्कम होइन, अनि त्यसपछि त्यो मात्रै नभएर भनौँ न उसको चाहिँ पर्मानेन्ट इन्कम र त्यसपछि ट्रान्जिटरी इन्कम होइन। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ उसले कति खर्च गर्ने भन्ने कुरा चाहिँ त्यसरी सेप हुन्छ भनेको जस्तै यसमा पनि के हो, एउटा कुनै व्यक्तिले चाहिँ खर्च गर्नलाई आफ्नो आजको आम्दानी पनि हेर्छ र त्यसपछि उसलाई चाहिँ बाहिरबाट कति पैसा आउँछ पनि हेर्छ र हिजो चाहिँ उसको आम्दानी कति थियो भन्ने कुरा पनि हेर्छ होइन। सो जिडिपीलाई चाहिँ आजको आम्दानी भन्यो, त्यसपछि रेमिटेन्स इन्कम पनि आजको रेमिटेन्स भन्यो र हिजोको जिडिपीले पनि चाहिँ आज कुनै व्यक्तिले खर्च कति गर्ने भन्ने कुरा चाहिँ अथवा प्राइभेट कन्जम्सन चाहिँ यसरी असर गर्छ भन्ने भयो। अनि यो पछाडिको नोटेसन त यो सुरक्षाजीले बुझ्नुहुन्छ, यो यसको पछाडिको यो एफ अनि वाइटी अनि यो प्राइम राखेको अनि is greater than zero भन्नुको अर्थ
पोजिटिभ रिलेसनसिप छ भन्नु खोजेँ होइन सर? स्योर त छैन।
हो, एक्ज्याक्टली होइन, पोजिटिभ रिलेसनसिप नै हो। अनि यो एफ प्राइमको एफ अनि यो माथि ड्यास दिएको छ नि सानो टुच्च,
त्यो चाहिँ डेरिभेसन।
हो एक्ज्याक्टली। कुन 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 अर्डरको?
फर्स्ट।
हो एक्ज्याक्टली। सो अब फर्स्ट अर्डर डेरिभेसन, अब हामी चाहिँ यो डेरिभेसनको कुरा चाहिँ अब ठ्याक्कै म्याथमेटिकली त गर्दैनौँ, तर जस्तै कतै कतै राज सरले पनि पछि भनौँ न पेपरहरू चाहिँ पढ्दै गर्दाखेरि यस्तो नोटेसन आयो भनेदेखि चाहिँ अब तपाईँले के बुझ्न पर्ने भयो त भन्दाखेरि PC is a function of YT, RET र वाइटी माइनस वान। अनि अब यसमा के दियो सेमिकलन लगाएर भन्दाखेरि PC with change in PC with respect to YT गर्दाखेरि फर्स्ट अर्डरमा चाहिँ के हुन्छ, पोजिटिभ रिलेसन देखिन्छ भनेको change in PC with respect to YT भनेको आजको आम्दानीमा चाहिँ हिजोको, सरी आजको खर्चमा चाहिँ हिजोको, सरी यो आजको खर्चमा आजको आम्दानीले गर्दाखेरि चाहिँ त्यसमा पोजिटिभ रिलेसन अथवा पोजिटिभ चेन्ज चाहिँ दिँदो रहेछ भन्ने कुरा भयो होइन। अब यो इन्ट्युटिभली बुझ्न पर्दाखेरि आज यदि कोही व्यक्तिले चाहिँ पैसा बढी कमाएको छ भनेदेखि त्यसको मार्जिनल इफेक्ट चाहिँ उसको खर्चमा पनि देखिन्छ होइन। कुन कुन गतिमा अथवा कुन रेटमा कुन कतिले चाहिँ उसको खर्च बढ्यो, सरी आम्दानी बढ्यो, त्यही गतिमा चाहिँ अथवा त्यही रेटमा यो पर्सनल एक्सपेन्डिचर अथवा प्राइभेट एक्सपेन्डिचर चाहिँ बढ्दो रहेछ भन्ने कुरा चाहिँ यो पोजिटिभ यसरी चाहिँ यो बुझ्न सकिन्छ होइन। अब यसमा पनि अब यो जे जे फङ्सन भनेको छ वाइटी, आरइटी, वाइटी माइनस वानको चाहिँ यो फर्स्ट अर्डर डेरिभेटिभ चाहिँ सबै पोजिटिभ हुँदो रहेछ होइन। भनेको वाइटीले पनि चाहिँ पिसी बढाउँदो रहेछ, आरइटीले पनि बढाउँदो रहेछ र हिजोको वाइले पनि चाहिँ बढाउँदो रहेछ भन्ने कुरा भयो है। अब त्यसपछि त्यस्तै गरेर अब यसको हजुर।
सर, म एउटा क्वेसन सोधिहालेँ। जस्तै अब मलाई यसमा एउटा क्वेसन के लाग्यो भन्दाखेरि जस्तो प्राइभेट कन्जम्सनको बारेमा चाहिँ फाइन्डिङ्स छ होइन?
हजुर।
प्राइभेट कन्जम्सन एक्सपेन्डिचरको अब हामीले जुन यो नेसनल ग्रस डोमेस्टिक प्रोडक्ट अनि त्यसपछि वान इयर ल्याग र रेमिटेन्स अर्निङ जुन पनि छ, यो चाहिँ कस्तो मलाई यो चाहिँ म्याक्रो पर्सपेक्टिभ अनि प्राइभेट कन्जम्सन चाहिँ माइक्रो पर्सपेक्टिभ जस्तो लागेको छ क्या। यो चाहिँ कस्तो नबुझे जस्तो टाइपको जस्तो फिल भयो।
होइन, हो, एक्ज्याक्टली त्यही भएर नि मैले यो दुईवटा पेपर चाहिँ राख्नुको कारण पनि यही हो क्या। जस्तै यसमा एन्टायरली के छ भन्दाखेरि माइक्रो पर्सपेक्टिभ मात्रै छ होइन। यो पेपरमा तपाईँले ठ्याक्कै क्याच गर्नुभयो होइन। सो यसमा ठ्याक्कै सबै माइक्रो डाटा छ, माइक्रो लेभलको भेरिएबलहरू छ, सबै माइक्रो नै भनौँ न। एउटा के अरे एउटा हाउस होल्डले चाहिँ कति गर्छ भन्ने कुराहरू दियो होइन। तर यसमा के भयो भन्दाखेरि अब जिडिपी पनि म्याक्रो कन्सेप्ट, रेमिटेन्स अर्निङ पनि म्याक्रो कन्सेप्ट होइन, यो पनि म्याक्रो कन्सेप्ट, तर प्राइभेट कन्जम्सन एक्सपेन्डिचर चाहिँ फेरि के भन्दाखेरि अब यसमा government sorry non government expenditure र हाम्रो ऊ पनि आउँछ, एनजिओहरूको पनि आउँछ, तर जे होस् त्यो पनि भनौँ न माइक्रो नै पर्सपेक्टिभबाट हामीले हेर्न सक्छौँ होइन। तर जे भए पनि यसको यो पेपरको जिस्ट पनि त्यही नै हो क्या। जस्तै एउटा कुनै देशमा चाहिँ रेमिटेन्स भित्रिँदै गर्दाखेरि उसको त्यो रेमिटेन्स चाहिँ कहाँ युज भइरहेछ अथवा कसरी युज भइरहेछ भन्ने कुरामा प्राइभेट कन्जम्सन के भयो भन्दाखेरि एउटा माइक्रो कन्सेप्ट, एउटा हाउस होल्डको कन्सेप्ट अथवा एउटा फर्मको कन्सेप्ट भयो। एउटा फर्मले चाहिँ रेमिटेन्स रिसिभ गर्दाखेरि उसले केमा खर्च गर्दो रहेछ अथवा भनौँ न एउटा हाउस होल्डले चाहिँ रिसिभ गर्दाखेरि केमा खर्च गर्दो रहेछ भन्ने कुरा चाहिँ यसले दियो खर्चको कुरा। तर अब त्यसमा के भयो भन्दाखेरि म्याक्रो डाटा जिडिपी चाहिँ कति कति कमायो भन्ने कुरा होइन। र त्यसपछि यो रेमिटेन्स चाहिँ एउटा मुलुकमा कति भित्रियो। अब यो भनेको के भन्दाखेरि हुन्डीको कुरा यसमा आउँदैन होइन, भनेको यो राष्ट्र ब्याङ्कको च्यानलमा जति रेकर्ड भयो ती ती कुराहरू मात्रै आउँछ यसमा। तर यसमा के हुन सक्यो भन्दाखेरि यसमा चाहिँ प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भनिसकेपछि उसले कति खर्च गर्यो भन्ने कुरा त भनौँ न त्यो उसले यहाँ रिपोर्ट गरेको जुन रेमिटेन्स इन्कम छ होइन, अथवा ऊ जति चाहिँ राष्ट्र ब्याङ्कले रिपोर्ट गरेको छ त्योभन्दा बढी पनि गर्न सक्यो नि त होइन। अनि त्यसले गर्दाखेरि यो इफेक्टहरू चाहिँ यहाँनिर देखिन्छ भनौँ न होइन। सो सुरक्षाजीले एकदम राम्रो क्याच गर्नुभयो होइन। सो यसमा त अब हामीले भनौँ न माइक्रो र म्याक्रोलाई दुइटैलाई चाहिँ हामीले कम्बाइन्डली रूपमा पनि चाहिँ स्टडी गर्न सक्छौँ भन्ने चाहिँ यसको मेन जिस्ट भयो होइन। अब हिजो हामीले माइक्रोलाई छुट्टै म्याक्रोलाई छुट्टै तरिकाले ट्रिट गरेका थियौँ, तर as a whole macro पनि माइक्रोको चाहिँ समेसन हो र माइक्रो चाहिँ काहीँ न काहीँ गएर यो म्याक्रो रूप चाहिँ लिन्छ भन्ने कुरा चाहिँ हामीले हिजो गरेका थियौँ। त्यसैलाई चाहिँ मैले यहाँनिर डेमोन्स्ट्रेट गर्नलाई यो दुईवटा खालको पेपरलाई ऊ गरेको भएन। अब यसमा डाटा चाहिँ यो भनौँ न सोर्स अझै पनि यसमा यो भनौँ न इन्डिभिजुअल लेभलमै नभएर यो गभर्मेन्टले नै कलेक्ट गरेको डाटाहरू हो होइन। तर पनि यो हामीले चाहिँ इन्डिभिजुअल अथवा प्राइभेट कन्जम्सन हो, प्राइभेट फर्महरूको चाहिँ कन्जम्सन हो भनेर चाहिँ हामीले माइक्रो कन्सेप्टको रूपमा लिन सक्छौँ होइन। सो यो छ कुरा है। ठिक छ सुरक्षाजी, केही क्लियर भयो कि थप कन्फ्युजन बनाइदिएँ मैले?
हजुर सर। होइन सर, अलिक धेरै क्लियर भयो।
ओके। सो अब यसको कुरा के भयो, रेमिटेन्स आउँदाखेरि प्राइभेट कन्जम्सन चाहिँ बढ्दो रहेछ भनेर यसले यहाँ नोटेसनबाट देखायो है, म्याथमेटिकल्ली देखायो भनौँ न। अथवा यसको थ्योरी चाहिँ के छ, यो माथि तपाईँले चाहिँ यो उसले गरेको लिटरेचर रिभ्यूहरूमा उसले भनौँ न थ्योरी चाहिँ के बिल्ड गरेको हुन्छ भन्दाखेरि रेमिटेन्स बढ्दाखेरि प्राइभेट कन्जम्सन चाहिँ बढ्छ भनेको आधारमा यसले यो म्याथमेटिकल नोटेसनहरू चाहिँ राखेको भयो है। अनि त्यसपछि दोस्रोमा इन्भेस्टमेन्ट। अब हामी यसमा दुईवटा कुरा, कन्ज्युम बट not investment. माथि चाहिँ कन्ज्युमको कुरा आयो, कन्ज्युमको कुरा इन्डिभिजुअल लेभलमा, र अथवा प्राइभेट लेभलमा। र इन्भेस्टेड, अब यो चाहिँ फर्म लेभलमा भनेको हाम्रो डोमेस्टिक प्रडक्सनमा चाहिँ अथवा डोमेस्टिक इन्डस्ट्रीमा अथवा डोमेस्टिक फर्महरूमा चाहिँ यसले रेमिटेन्सले के गर्छ त भनेर यो इक्वेसन हेरौँ। यसमा के भनेको छ भन्दाखेरि आई भनेको investment is a function of GDP, current GDP, अनि त्यसपछि remittance earning, current remittance earning, र आइएलआर भनेको industrial lending rates of commercial bank भनेको एउटा इन्डस्ट्रीलाई चाहिँ दिने रेट लोन दिँदाखेरिको। अनि त्यसपछि अर्को भनेको ल्याग अफ जिडिपी नै भयो। अब यसमा यो म्याथमेटिकल नोटेसन हेरौँ है। अब यो म्याथमेटिकल नोटेसनहरू अथवा यो जुन हाम्रो फर्स्ट अर्डर डेरिभेटिभमा चाहिँ के हुन्छ त भनेर हामीले हेर्दाखेरि यो जिडिपी हुँदाखेरि के हुँदो रहेछ त with investment, change in investment with respect to current GDP हुँदाखेरि पोजिटिभ हुँदो रहेछ है, ग्रेटर देन 0। त्यस्तै गरेर रेमिटेन्स अर्निङ पनि, करेन्ट रेमिटेन्स अर्निङ चाहिँ के हुँदो रहेछ भन्दाखेरि पोजिटिभ नै हुँदो रहेछ है, भनेको रेमिटेन्स बढ्दाखेरि इन्भेस्टमेन्ट बढ्दो रहेछ भन्ने कुरा हो है। अनि त्यसपछि रेमिटेन्स, ओके, त्यसपछि अर्को के भयो, यो इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेटमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जब इन्भेस्टमेन्ट बढ्छ, सरी इन्ट्रेस्ट रेट बढ्छ, इन्भेस्टमेन्ट चाहिँ घट्दो रहेछ है। यहाँ चाहिँ ठ्याक्क एउटा चाहिँ साइन चेन्ज भयो। अब यो लजिकल पनि छ नि त होइन, भनेको कुनै एउटा इन्डस्ट्रीले चाहिँ आफ्नो प्रडक्सन सुरु गर्नलाई इन्ट्रेस्ट रेट लिन जान, सरी लोन लिन जान्छ भनेदेखि यो कसले चाहिँ इन्ट्रेस्ट रेट धेरै हुँदाखेरि इन्भेस्टमेन्ट गर्न मान्छ र होइन। सो यो कुरा पनि ठ्याक्क लजिकल नै भयो र यो हिजोको आम्दानीले पनि चाहिँ इन्भेस्टमेन्ट बढाउँदो रहेछ भन्ने कुरा भयो है। अब त्यसपछि अर्को भनेको यो जिडिपीको कुरा भयो। अब यसमा त यो सबै नै पोजिटिभ छ, तर यसमा एमटी भनेको के छ भन्दाखेरि इम्पोर्ट, सबै जस्तै यसमा के भन्यो कन्जम्सनले बढाउँदो रहेछ जिडिपी, इन्भेस्टमेन्टले बढाउँदो रहेछ, रेमिटेन्स अर्निङले पनि बढाउँदो रहेछ, एक्सपोर्टले पनि बढाउँदो रहेछ होइन। तर इम्पोर्ट जुन यो एमटी छ यसले चाहिँ घटाउँदो रहेछ। यो लजिकल नै छ, किन भन्दाखेरि हामी चाहिँ आफ्नो भित्रको उत्पादन चाहिँ कन्ज्युम गर्न छोडेर हामी चाहिँ बाहिरबाट सामान ल्याउँदैछौँ भनेदेखि त अभियसली हाम्रो जुन जस्तै कन्जम्सनबाट हुने कन्ट्रिब्युसन त घट्यो नि त होइन, त्यो भएर यो घट्छ भन्ने भयो। अब यही कुराहरूलाई होइन, यो तिनवटा इक्वेसन छ जुन यो म्याथमेटिकल्ली फङ्सनले देखाइएको, त्यसलाई चाहिँ सरले के गर्नुभयो भन्दाखेरि यहाँनिर यो म्याथमेटिकल सरी इकोनोमेट्रिकल मोडलमा लानुभयो है। अब यो कुरा चाहिँ बुझ्नुपर्ने हामीले। अघि म्याथमेटिकल उसमा चाहिँ एउटा थ्योरी के थियो भन्दाखेरि यी फ्याक्टरहरूले चाहिँ गर्दाखेरि असर गरेको छ भन्ने कुरा माथि लिटरेचर रिभ्यूबाट आयो। अब इकोनोमेट्रिक्समा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै म्याथमेटिक्समा चाहिँ 1 + 1 = 2 हुनुपर्छ नि त होइन, तर यहाँनिर 1 + 1 2 हुनलाई इकोनोमेट्रिक्समा चाहिँ त्यहाँ विभिन्न अरू एररहरू पनि अथवा अरू नोइजहरू पनि हुन्छ होइन, जुन कुरा चाहिँ यो एरर टर्मबाट क्याप्चर हुन्छ है। त्यो भएर इकोनोमेट्रिकमा चाहिँ 1 + 1 2 नभएर 1 + 1 plus error is equal to, अब त्यो चाहिँ प्रेडिक्ट गर्ने कुरा हुन्छ होइन। 1 + 1 = 2 त छ, तर त्यो 2 हुनलाई चाहिँ त्यहाँनिर केही एरर टर्मको पनि रोल छ भन्नको लागि अब यहाँनिर हामीले यो पिसीमा जस्तै अघि नै हामीले यहाँनिर पिसीमा वाइ राखेका थियौँ, आरई राखेका थियौँ, वाइटी -1 राखेका थियौँ। यसमा पनि हामी के गर्छौँ, वाइटी राख्छौँ अनि त्यसपछि आरइटी राख्छौँ र वाइटी -1 भनेर राखेका छौँ।
त्यो जुनसुकैमा पनि त्यो एरर टर्म हुन्छ सर,
अनि यो इकोनोमेट्रिकल मोडल भन्ने बित्तिकै, इकोनोमेट्रिक मोडल भन्ने बित्तिकै एरर टर्म आउनै पर्यो। यो अल्फा, यो बिटा, सरी यो जुन यो अल्फा 0 छ आउनै पर्यो होइन, अथवा बिटा 0 आउनै पर्यो, एरर टर्म आउनै पर्यो।
आउनै पर्यो अल्फा।
किन भन्दाखेरि हाम्रो इकोनोमेट्रिक मोडल चाहिँ अथवा हाम्रो स्ट्याटिस्टिक्स इन जेनरल भनौँ न, स्ट्याटिस्टिक्समा चाहिँ जहिले पनि त्यहाँनिर एउटा एरर चाहिँ हुन्छ है। 1 + 1 = 2 हुँदैन, 1 + 1 प्लस समथिङ एरर मात्रै चाहिँ 2 हुन्छ भन्ने कुरा चाहिँ यसले गर्छ होइन। त्यो भएर एरर टर्म चाहिँ हुन्छ, त्यसको इन्टेन्सिटी फरक हुनसक्छ तर एरर टर्म चाहिँ हुन्छ होइन। सो यसरी प्रेजेन्ट गरियो। अब यसमा जस्तै अब यसको रिजल्ट, अब यसलाई चाहिँ कसरी प्रेजेन्ट गरिएको छ त पेपर भन्दाखेरि चाहिँ रिजल्ट फरक फरक, यो इक्वेसन फरक फरक छ है, त्यो भएर रिजल्ट पनि फरक फरक नै आयो। अब यसमा मुख्य हाम्रो रेमिटेन्सको कुरा गर्न पर्दाखेरि अब रेमिटेन्स हुँदाखेरि चाहिँ कन्जम्सन बढ्छ कि घट्छ, कन्ज्युम भयो नि त होइन। कन्ज्युम भनेपछि यो आरइटी चाहिँ change in PC with respect to RET गरेको छ यसले होइन। अब यसमा त्यसको चाहिँ कोफिसियन्ट होइन, अब यसले कोफिसियन्ट जुन छ बिटा, यो जुन यहाँनिर हामीले बिटा होइन अल्फा टू रहेछ होइन। सो यो अल्फा टूको भ्यालु चाहिँ कति छ त भन्दाखेरि 0.0327 भन्ने चाहिँ रहेछ है। अब यो लगमा लिएको भनेर यो दुइटै चाहिँ लग भएको भएर हाम्रो चाहिँ लग लग छ होइन। सो लग लग भएको भएर इन्टरप्रिटेसन चाहिँ पर्सेन्टेजमा गर्छौँ हामी है। सो यसमा पनि के के भन्यो त भन्दाखेरि the regression results reported above further reveals that as remittance increases by 1%, the private consumption, which constitute the expenditure made on for food, non-food, service use and non-profit institutions, increase by 0.03 भनेको छ है। सो सरले चाहिँ 0.03 भनेर राखेको यो चाहिँ हो है। 1% चाहिँ यो रेमिटेन्स बढ्यो भनेदेखि होइन, जस्तै हिजो चाहिँ नेपालले 100 रुपियाँ चाहिँ रेमिटेन्स भित्र्याउँथ्यो भनेदेखि अब 1% भनेको 1 रुपियाँ थप भित्र्यायो, 101 रुपियाँ चाहिँ भित्र्यायो भनेदेखि के हुन्छ त, कतिले चाहिँ हाम्रो खर्च बढ्दो रहेछ त भन्दाखेरि 0.03%ले चाहिँ खर्च बढ्दो रहेछ भन्ने भयो है। अब यसको भनौँ न इम्प्लिकेसन के भयो अथवा रिजल्ट चाहिँ कन्क्लुजनमा के भयो भन्दाखेरि रेमिटेन्स एक रुपियाँले बढ्दाखेरि चाहिँ हाम्रो प्राइभेट कन्जम्सन चाहिँ 3 पैसाले बढ्दो रहेछ भन्ने चाहिँ भयो है। त्यसो भए दोस्रो इक्वेसनमा जाउँ त। दोस्रो इक्वेसनमा के भयो, इन्भेस्टमेन्टमा चाहिँ के गर्दो रहेछ त रेमिटेन्सले भनेर भनेको छ। अब यसमा पनि लग लग नै छ, त्यो भएर अब यसको चाहिँ यहाँनिर अब ठ्याक्क साइन चेन्ज भएको छ है। अब यहाँनिर के भएको छ, साइन चेन्ज भएको छ, मिनिङ जब रेमिटेन्स चाहिँ बढ्छ है, रेमिटेन्स चाहिँ 1%ले बढ्छ, the remittance coefficient is negative and significant भनेको छ है। अब यसमा सिग्निफिकेन्टको पनि कुरा आयो। सिग्निफिकेन्ट चाहिँ हाम्रो यो पी भ्यालुले अथवा यो जुन 0 0 छ, 0.00 छ, यो चाहिँ 0.1 भन्दा सानो हुने बित्तिकै यो स्टार देखिन थाल्छ अथवा सिग्निफिकेन्स हुन थाल्छ। सो त्यो चाहिँ के हुँदो रहेछ त भने नेगेटिभली सिग्निफिकेन्ट रहेछ भनेको 1% रेमिटेन्स चाहिँ जब नेपालले रिसिभ गर्छ, इन्भेस्टमेन्ट चाहिँ कतिले डिक्रिज हुन्छ भन्दाखेरि 0.117%ले भनेर यसले देखायो। अब यसमा जस्तै अब मैले ठ्याक्क क्वेसन गर्न चाहेँ राज सर, सुरक्षा यी दुवैजनालाई, किन चाहिँ होला त हाम्रो रेमिटेन्स भित्रिँदाखेरि हाम्रो डोमेस्टिक इन्भेस्टमेन्ट घट्ने कारण?
अनप्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट भएर त होइन सर, कन्जम्सनमा।
ओके, एउटा हो, अरू? राज सर?
अनि
भन्नुहोस् भन्नुहोस्।
ह्युमन क्यापिटल सबै बाहिर हुन्छ नि त रेमिटान्स आउँदाखेरि, इन्भेस्टमेन्ट त्यो कारणले पनि कम भएको हुनसक्छ।
ओके, अरू केही छ? अरू अलिकति ट्रेडको पर्सपेक्टिभबाट केही छ?
ट्रेड त अब सबै के अरे कन्जम्सन बेस्ड भइसकेपछि इम्पोर्ट बेसी हुने हो कि सर, कन्जम्सन बेस्ड इकोनोमीमा गएर।
ओके, अझै ठ्याक्कै एउटा अझै तपाईँहरूले सुन्नुभएकै कुराहरू आउँछ कि भन्ने एक्सपेक्ट गरिरहेको छु मैले।
इम्पोर्ट बढ्ने भयो सर। इम्पोर्ट बढिसकिसकेपछि डोमेस्टिक इन्भेस्टमेन्ट गर्नलाई त भन्दा पनि डोमेस्टिक इन्भेस्टमेन्टलाई चाहिँ इम्पोर्टले रिप्लेस गर्यो नि त sir.
Okay okay
People tend to purchase more तपाईँको चाहिँ त्यो imported goods than producing themselves होइन। अब त्यो खालको हुने भयो। यहाँ स्याउ उत्पादन गर्नुभन्दा बाहिरको स्याउ खानलाई चाहिँ सस्तो सस्तो पर्ने भयो सर, त्यही हो जस्तो भयो।
ओके, अब त्यति नै त्यस्तै त्यस्तै नै हो कारण होइन। अब सुरक्षाजीले भन्नुभएको जस्तै कन्जम्सन बेस्ड हाम्रो चाहिँ भनौँ न रेमिटेन्सको चाहिँ सबै हाम्रो सोसाइटी चाहिँ अहिले कन्जम्सन बेस्ड अथवा कन्जम्सनमा चाहिँ बढी फोकस हामी भन्छौँ न, उपभोगमुखी चाहिँ अर्थतन्त्र छ हाम्रो भन्ने कुरा छ होइन। सो अब एउटा कुनै कन्ट्रीको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन अथवा जिडिपीको चाहिँ formula simple C plus I plus G, C plus I plus G हो नि त। अब त्यसमा चाहिँ हाम्रो के भयो भन्दाखेरि सीमा बढी फोकस भयो है।
आईभन्दा पनि अथवा जीमा पनि छ, तर सीमा चाहिँ बढी फोकस भयो। अब सी भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो हाउस होल्डको कुरा हो नि त होइन। हाउस होल्डमा अभियसली खर्च आम्दानी चाहिँ बढ्ने बित्तिकै चाहिँ खर्च बढ्छ होइन। अनि अर्को सुरक्षाजीले भन्नुभएकै हाम्रो चाहिँ इम्पोर्टको कुरा होइन, अब हाम्रो राज सरले पनि भन्नुभयो। अब इम्पोर्ट बेस्ड हाम्रो चाहिँ रेमिटेन्स भित्रिसकेपछि भनौँ न मान्छेको हात हातमा पैसा हुन्छ, पैसा आइसकेपछि उसले के गर्छ, सामानको चाहिँ माग गर्न थाल्छ। माग चाहिँ अब जस्तै डोमेस्टिक भन्दा पनि इम्पोर्ट चाहिँ सस्तो, इम्पोर्टेड गुड चाहिँ सस्तो छ भनेदेखि अभियसली त्यो चाहिँ हामी चाहिँ उतातिर जान्छौँ र हाम्रो जुन डोमेस्टिक इन्डस्ट्रीहरू चाहिँ यत्तिकै त्यो मर्न थाल्छन् अथवा भनौँ न त्यो चाहिँ घट्न थाल्छ। त्यो इन्डस्ट्रीको सङ्ख्या घटिसकेपछि अथवा त्यो व्यापारी के अरे हाम्रो इन्डस्ट्रियलिस्टहरू चाहिँ घट्ने बित्तिकै डोमेस्टिक इन्भेस्टमेन्ट चाहिँ घट्ने भयो। अर्को एउटा अब फाइनल हजुर
सर त्यसलाई मैले बिचमा एउटा कुरा रोकेँ सर, सरी सर। अनि सर त्यो पर्सपेक्टिभबाट मैले त खालि म्यानेजमेन्टको पर्सपेक्टिभबाट भने सर, जस्तो अनि रिकार्डियन थ्योरी अनुसार त ले त त्यही नै भन्छ नि होइन सर, त्यसलाई इम्फेसाइज गर्छ नि होइन सर?
हजुर हजुर रिकार्डियन थ्योरी पनि त्यो नै हो। अनि त्यसमा जस्तै एउटा ठ्याक्कै अब ट्रेडसँगै जोडौँ न होइन, ट्रेडसँग चाहिँ हाम्रो ट्रेड एक्सचेन्ज रेटसँग अझ भनौँ न डच
डच
डिजिजको, हजुर डच डिजिजको बारेमा थोरै केही भन्नुहुन्छ, पढ्नु भएको छ हजुर?
सुने हो तर ठ्याक्कै अहिले सम्झिन सकिन्छ सर।
सुरक्षाजीले
छैन सर, छैन।
केही? ए ओके ओके। हाम्रो अब रिकार्डियन थ्योरीमा चाहिँ हाम्रो भनौँ न यो कम्पेरिटिभ एडभान्टेज अथवा एउटा भनौँ न यो कुनै एउटा इन्डस्ट्री, एउटा सेक्टर अथवा एउटा देशको चाहिँ उसले आफ्नो कम्पिटेटिभनेस चाहिँ लुज गर्ने बित्तिकै चाहिँ उसले भनौँ न आफ्नो कम्पिटेटिभ एडभान्टेज के अथवा कम्पिटेटिभ एडभान्टेज चाहिँ के छ त्यतातिर चाहिँ जानुपर्छ र आफ्नो इन्डस्ट्री आफूले गरिरहेको चाहिँ छोड्नुपर्छ भन्ने नै हो होइन। अब त्यसमा पनि अब डच डिजिजलाई चाहिँ हेरौँ न होइन, डच डिजिजले चाहिँ कस्तो कस्तो गरी काम गर्छ त भन्दाखेरि अब हाम्रो देशमा अब रेमिटेन्स चाहिँ भित्रिरहेको छ, रेमिटेन्स चाहिँ कुन फर्ममा भित्रिरहेको छ भन्दा डलरको फर्ममा भित्रिरहेको छ होइन। सो डलरको फर्ममा भित्रिनु भनेको के हो भन्दाखेरि हाम्रो फरेन करेन्सी रिजर्भ चाहिँ बढ्नु होइन। अब फरेन करेन्सी रिजर्भ बढिसकेपछि हाम्रो के हुन्छ, अब हामीले जुन हाम्रो फरेन करेन्सी चाहिँ अन्य देशको तुलनामा चाहिँ स्ट्रङ पोजिसनमा छ भन्नेको अर्थ के हुन्छ, हाम्रो जुन करेन्सी छ नेपाली रुपिज त्यो चाहिँ अप्रिसिएट भइदिन्छ अर्को कुनै कन्ट्रीको लागि होइन। जस्तै हामीले चाहिँ इन्डियालाई चाहिँ सामानहरू एक्सपोर्ट गर्छौँ अथवा बङ्गलादेशलाई चाहिँ हाम्रो बिजुली नै एक्सपोर्ट गर्छौँ भनेदेखि अब के भइदिन्छ, जस्तै हिजो चाहिँ हामीले 10 रुपियाँमा एग्रिमेन्ट गरेका थियौँ, एक युनिट बिजुली चाहिँ हामी बङ्गलादेशलाई 10 रुपियाँमा बेच्छौँ भनेर उ गरेका थियौँ, तर हाम्रो रेमिटेन्स भित्रिएर जुन करेन्सी चाहिँ रिजर्भ बढ्यो त्यसले गर्दाखेरि हाम्रो करेन्सी चाहिँ अप्रिसिएट भयो है। त्यसले चाहिँ के बनाइदियो, 12 रुपियाँ बनाइदियो। अब बङ्गलादेशले के गर्छ भन्दाखेरि उसको त नजिकै भुटान पनि छ, भुटानमा चाहिँ 8 रुपियाँमा सरी 9 रुपियाँमा चाहिँ पाइरहेछ भनेदेखि अभियसली 12 रुपियाँ छोडेर उसले उतापट्टि चाहिँ किन्न थाल्छ होइन। सो त्यसरी पनि अब के हुन्छ, त्यसपछि हाम्रो जुन डोमेस्टिक प्रड्युसरहरू छ उनीहरू चाहिँ डिस्करेज हुन्छ र अल्टिमेटली उनीहरू चाहिँ फेरि पलायनतिर जान पर्ने हुन्छ। त्यसरी पनि हाम्रो डोमेस्टिक इन्भेस्टमेन्ट चाहिँ घट्ने कुराहरू हुन्छ होइन। सो यो चाहिँ एङ्गलबाट मैले कुराहरू राखेँ। अब योभन्दा थप एङ्गलहरू पनि हुनसक्छ। सो आज टाइम पनि अलि एक्सिड भइसकेछ है। सो अब ऱ्यापअपतिर लागौँ होला। त्योभन्दा अगाडि केही क्वेसन छ भने भन्नु होला है। सुरक्षाजी, राज सर?
सर यो अरू त मजाले बुझिन्छ सर, यो चाहिँ मलाई अलिकति यो इकोनोमेट्रिक्सको कुरा आएपछि चाहिँ अलिकति मलाई गाह्रो पर्छ सर। यसलाई चाहिँ यसलाई अलिकति मैले अलिकति एट्युन गर्नको लागि चाहिँ सर त्यही उलरिचकोबाटै हुन्छ सर।
ए हुन्छ, त्यो हामी अब थियो हजुर उलरिच, त्योभन्दा अगाडि कुट्सिनिस एकचोटि हेर्नुहोस् न।
उलरिचको हजुर
उलरिच चाहिँ अब त्यसमा त्यो डेरिभेसनको पार्टहरू एकदम कम छ, त्योभन्दा अगाडि कुट्सिनिसमा चाहिँ बढी डेरिभेसन, त्यो पुरानो बुक हो, त्यसमा डेरिभेसन स्टेप बाई स्टेप छ, अनि कुराहरू पनि कोरिलेसनसँगै जोडेर उसले गर्छ।
हजुर
अनि त्यो हुँदाखेरि कोरिलेसन बुझिसकेपछि एक लेभलको आइडिया हुन्छ र त्यसपछि यतापट्टि के अरे इकोनोमेट्रिक्सको यो रिग्रेसनमा जान सजिलो हुन्छ। त्यो हामी गर्छौँ केही न केही भनौँ न म्याथमेटिकल एक्सर्साइज पनि गर्छौँ केही त्यसमा।
हुन्छ सर। अरूभन्दा यो पेपरहरू बुझ्नको लागि एकदम राम्रो कन्सेप्चुअली बुझ्नको लागि पनि कतिपय कुराहरू जस्तो माथिको ठ्याक्क बुझ्यो, अनि यहाँ आएपछि अघि मैले स्किप गर्ने सर यो पढ्दाखेरि चाहिँ।
ए हो, होइन, एउटा त्यो इकोनोमेट्रिक्स चाहिँ पेपर बुझ्नको लागि भए पनि पढ्न पर्ने चाहिँ विषय हो भनौँ न।
हजुर,
नम्रताजी पनि आउनु भएको रहेछ, मैले कतिखेर आएको नोटिस गरिनँ, सो मैले चाहिँ स्ट्रेस यता गरे भएर।
ठिकै छ, म अघि भर्खरै आएँ, मेरो जुमै नखोलेर आपत परिरहेको थियो, त्यो लास्टमा भयो। ठिकै छ, म रेकर्डिङ्सबाट हेर्छु।
ए
अनि अर्को क्वेसन्स नि, मेरो जस्तै धेरै ग्याप भइसकेको छ, मास्टर सकेको, थिसिस सकेको थिएन होइन।
ए हजुर
सो म थिसिसतिर लागिरहेको छु, तर मैले त्यो बेसिक हाम्रो थियोरीको कन्सेप्टहरू सबै लगभग बिर्सि नै सकेँ।
हजुर
त्यो रिभाइज गर्नको लागि हाम्रो एकाडेमिक बुक बाहेक अरू कुन चाहिँ बुक्सहरू रेकमेन्ड गर्नुहुन्छ होला?
हजुर। तपाईँले थ्योरी भन्नाले जस्तै इकोनोमेट्रिक्सको थ्योरी कि अरू के भन्नुभयो?
हजुर, अनि इकोनोमेट्रीको थ्योरिज पनि, अनि अब यिनीहरूको यो जस्तै केही लेखेको वाला छ भने जुन हामीले पहिला पहिला मास्टर्समा पढ्दाखेरिको जुन थ्योरिजहरू थियो त्योहरूसँग लिङ्क गर्नु पऱ्यो भने अब कन्सेप्टै बिर्सिसक्यो।
इको
अनि इन जेनरल त्यसको लागि चाहिँ कुन चाहिँ बुक ठिक होला भनेर नि एकाडेमिक बाहेक।
ए ओके। अब ठ्याक्क त्यही त, अब थेसिस तपाईँले केमा गर्नुभएको छ त्यसमा पनि डिपेन्ड हुन्छ है। अब थ्योरीको बुक भनेर जस्तै कति कुरा चाहिँ अब अलिकति माइक्रो, अलिकति भनौँ पोभर्टी इनइक्वालिटी यस्तो खालको हो भनेदेखि चाहिँ यो हाम्रो अभिजित बेनर्जी अनि एस्टर डुफ्लोको पोर इकोनोमिक्स पढ्नु भएको छ हजुरले?
हजुर। हजुर। छैन छैन, तर मैले त्यसको बारेमा धेरै सुनेको छु।
त्यही त, अलिकति माइक्रो पर्सपेक्टिभमा जाने हो, पोभर्टी इनइक्वालिटी होइन, अनि अलिकति नयाँ खालको कजल इन्फरेन्सको कुराहरू गर्ने हो भनेदेखि त्यतातिर त्यो बुकहरू भनौँ न, अब त्यसले ठ्याक्कै थ्योरीहरू नै त दिँदैन, तर पनि एउटा अब तपाईँलाई स्टार्ट गर्नलाई कन्सेप्टहरू सर भनौँ न 15-20 दिनमा मजाले तपाईँले टाइम दिएर 2 घन्टा 3 घन्टा त्यो बुक पढ्नुभयो भनेदेखि सकिन्छ।
हजुर। हजुर। हजुर।
अनि त्यसले एउटा भनौँ न यसको लागि चाहिँ स्टडी गर्नुपर्ने रहेछ भनेर एउटा त्यो स्पिल गर्छ र त्यसपछि तपाईँले थाल्नुहुन्छ भन्ने भयो। अब इकोनोमेट्रिक्सको लागि चाहिँ अघि भनेकै हाम्रो राज सरलाई रेकमेन्ड गरेको कुट्सिनिसको हेर्नुहोस् र त्यसपछि यो हामीले अस्ति सिलेबसमा पनि गरेको उलरिचको होइन, उलरिचको चाहिँ किन भन्दाखेरि अब हामीले यो कोर्सको अवधिमा पनि त्यसको एक्सर्साइजहरू गर्छौँ है।
हजुर।
अनि त्यसपछि त्यसमा चाहिँ अलिकति थ्योरी प्लस इन्टुटिभली पनि कुराहरू छ र त्यो बाहेक यो एउटा बुक छ यसको WH green भन्ने छ है, त्यो अस्ति हामीले सिलेबसमा पनि गरेका थियौँ।
हजुर।
सिलेबस
यसको सिलेबस पनि सेयर गर्नुभएको छ हो?
हजुर गरे, त्यो चाहिँ हामीले पब्लिकली गरेका थियौँ, ठ्याक्कै ग्रुपमा चाहिँ सेयर गरेका थियौँ, तर पब्लिकली गरेका थियौँ।
हजुर।
सो यसमा यो हजुर फेसबुक पेजमा म नभए यो फेरि सेयर गरिदिउँला यही ग्रुपमा, हाम्रो फेसबुक ग्रुपमा।
पेजमा, फेसबुक पेजमा हो? हुन्छ। हुन्छ हुन्छ, म एकचोटि चेक पनि गर्छु।
हुन्छ।
यो तिनवटा रेफरेन्स बुकहरू गरेर अनि यो पोर इकोनोमिक्स तपाईँले भन्नुभयो जस्तै गऱ्यो भने लगभग अलिकति ऱ्यापअप गर्नलाई सजिलो हुन्छ होला है।
यो पोर इकोनोमिक्समा चाहिँ तपाईँको अब इन्ट्रेस्ट छ कि छैन भन्ने हो। अब मलाई चाहिँ पर्सनली म चाहिँ डेभलपमेन्ट इकोनोमिक्समा इन्ट्रेस्ट भएको भएर यो भनौँ न पोभर्टी इनइक्वालिटी भनौँ न यो कुनै एउटा इन्टरभेन्सन, प्रोग्राम इन्टरभेन्सनहरूको कुरामा इन्ट्रेस्ट भएको भएर त्यो पढ्नु भनेको अब तपाईँले टाइम कति छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ फेरि त्यसमा होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो भएर तपाईँले चाहिँ अब आफ्नो इन्ट्रेस्ट ठ्याक्क थाहा पाइहाल्नु पऱ्यो एउटा होइन, त्यसको आधारमा मलाई चाहिँ त्यो बुकहरू पढेर त्यसरी इन्ट्रेस्ट जागेको भएर चाहिँ मैले रेकमेन्ड गरेको भयो।
हजुर।
तपाईँलाई फेरि ठ्याक्क त्यो बुक हुने बित्तिकै सबै हुन्छ भन्ने होइन, आफ्नो इन्ट्रेस्टको पनि कुरा हुन्छ र के कति अब टाइमको पनि कुरा हुन्छ भनौँ न।
हजुर। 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 हुन्छ।
हुन्छ, यो बुकहरू चाहिँ एकचोटि हेर्नु होला। अनि इकोनोमेट्रिक्सको लागि चाहिँ कुट्सिनिसको बुक एकचोटि कतै पाइन्छ भनेदेखि हिरा बुक्समा पाइन्छ भन्ने छ, यता हाम्रो किर्तिपुरमा, एकचोटि
हजुर। हजुर।
हिरा बक्समा ऊ छ सर, फोटोकपी मात्रै छ सर।
त्यो हेर्नु। त्यही नै होला, अब पुरानो त पुरानो एकदम पुरानो हो नि त त्यो, एकदमै पुरानो थियो।
फोटो।
मैले लाइब्रेरीहरूमा पनि खोजेँ थिएँ, पाइएको थिएन, त्यो भएर मैले नि त्यही साथीहरूकै त्यही फोटोकपी नै रेफर गरेको पढ्दाखेरि।
हुन्छ, हस् हस्।
ठिक छ, हुन्छ, सकेसम्म हामी।
सर, पुवर इकोनोमिक्स अभिजित ब्यानर्जीको भन्नुभयो?
हजुर, एस्टर डुफ्लो र अभिजित ब्यानर्जी।
हस्, thank you.
हस्, हुन्छ। ल, अब हामी रेगुलर, सकेसम्म रेगुलर नै टाइममै आउनु होला।
सर, त्यो good economics for hard times एउटा भयो, अनि त्यसपछि पुवर इकोनोमिक्स अर्को एउटा छुट्टै हो सर?
ए अँ, त्यो पनि। अँ, छुट्टै हो त्यो।
अनि गुड इकोनोमिक्स for hard times त्यो चाहिँ पढेँ सर।
त्यो चाहिँ डेभल हजुरले पढ्नु भएको छ गुड इकोनोमिक्स फर?
अनि त्यो पुवर इकोनोमिक्स चाहिँ पढाएको छैन सर।
ए
त्यो अस्ति नै हजुरले नै भन्नुभएको थियो पुवर इकोनोमिक्सको बारेमा।
ए ए ओके। ए ए ओके। त्यही त, त्यो त्यसमा अब सबै थ्योरी आउँछ भन्ने कुरा होइन, तर त्यसले चाहिँ जेनरली भनौँ न कसरी मान्छे चाहिँ त्यो पोभर्टीमा फस्छ अनि त्यसपछि कसरी समाजमा चाहिँ इनइक्वालिटीहरू बढिरहेछ भन्ने कुराहरू उनीहरूको लामो स्टडी भएको भएर त्यो उनीहरूले चाहिँ सबै थ्योरीहरूलाई अलिकति मोर इन्ट्युटिभली लेखा भएर मैले रेकमेन्ड गरेको हो। तर not necessary कि त्यो पढ्ने बित्तिकै सबै तपाईँलाई चाहिँ इन्ट्रेस्ट जाग्छ भन्ने कुरा होइन। अब त्यही हो, तपाईँको इन्ट्रेस्ट के छ र टाइम कति छ त्यो अनुसारले बुकहरू गर्नुपर्ने हुन्छ। त्यही हो, हुन्छ, हामी छलफल गर्दै गरौँला। अहिले मैले यति नै भने है त।
हुन्छ। हस्, thank you.
हस् हस्,
Thank you sir.
हस् sir, thank you.
good night. हस्, ल, अनि भोलि चाहिँ त्यही प्राइभेट कन्जम्सन एक्सपेन्डिचर चाहिँ के हो भनेर एकचोटि त्यो एक्सप्लोर गर्नु होला है त।
नमस्ते।
हुन्छ,
Private consumption expenditure.
हस् सर।
हाम्रो कुन कुन बार क्लास हुने हो?
हाम्रो Sunday to Thursday.
Sunday to Thursday. हस्, Thank you.
हजुर।